यदि तपाईलाई जन्डिस भएको छ, तपाईलाई युरिक एसिड भएको छ, शरीरको कुनै पनि भाग एकदमै दुखिरहन्छ, पेन किलर खाने स्थिति भएको छ भने हजुर यो भिडियो तपाईहरुको निम्ति हो। यहाँ हेर्नुहोस्, यो एउटा एकदमै तपाईहरुलाई हरियो एउटा पत्ता देखाइरहेको छौँ, यसलाई झाडी पनि भनिन्छ। यो वनस्पति हो र यसमा यति साह्रो गुण लुकेको छ। यसमा आयुर्वेदमा यसको धेरै प्रयोग पनि गरिएको छ आयुर्वेदले, र यसलाई हामी सिमली पनि भन्ने गर्दछौँ। र विशेष गरेर यसलाई चाहिँ हामी के केमा प्रयोग गर्छौँ, कुन कुन रोगमा यसलाई हामीले प्रयोग गर्न सक्छौँ भन्दाखेरि यो सिमलीलाई तपाईहरुले विशेष गरेर जसलाई पनि जन्डिस भएको छ है, जन्डिस भन्नाले लिभर जन्डिस हुनसक्छ, पहेँलो जन्डिस हुन्छ। पहेँलो जन्डिस भएर तपाईको नङ मासु छाला तपाईको सबै शरीर नै पहेँलो भइसकेको छ भने त्यति बेला तपाईहरुले केही होइन, यसलाई तपाईहरुले सम्झिनुहोस्। यो सिमली, यसको जुन मैले मुन्टा टिपे त्यसरी नै तपाईहरुले मुन्टा टिप्नुहोस्। यो मुन्टा मजाले टिप्नुहोस्, टिपेर यसलाई मजाले यसलाई कुच्याउनुहोस्। अनि कुच्याएर चाहिँ तपाईहरुले यसलाई पानीमा मजाले उसिन्नुहोस्, कुच्याएर पानीमा उसिन्नुहोस्। अनि यसको काँडा बनाउनुहोस्। अनि यसको काँडा बनाइसकेपछि तपाईहरुले ती व्यक्ति जसलाई जन्डिस भएको छ ती व्यक्तिलाई तपाईहरुले खाली पेटमा यसको सेवन गराइदिनुहोस्। यसको सेवन गरेपछि त्यो पहेँलो जन्डिस बिस्तारो बिस्तारो गर्दै कम हुने गर्दछ। अनि धेरैभन्दा एक हप्ताभित्रमा नै जन्डिस यसले झार्ने गर्दछ अनि जन्डिस निको पनि हुन्छ। अनि अर्को कुरो के छ भने जसलाई युरिक एसिडको समस्याहरू छ है, युरिक एसिडको समस्या हुँदाखेरि धेरै नै समस्याहरू हुन्छ। युरिक एसिडले गर्दाखेरि तपाईको हातहरू झमझमाउने, हातको जोर्नीहरू दुख्ने है, यस्तो तमाम समस्याहरू हुन्छ। त्यति बेला के गर्ने भन्दा यही नै हो। यही तपाईले यसको पत्ता टिप्नुहोस्, यसको पत्ता टिप्नुहोस्। यहाँ पत्ता तपाईले देख्नुहुन्छ, यसको तिनटा हुन्छ एउटामा है, पत्ता टिप्नुहोस्। अनि यो प्लस तपाईले पारिजातको पत्ता पनि लिनुहोस्। यसमा पारिजातको पत्ता अनि यसको पत्तालाई तपाईले टिप्नुहोस् र टिपेर तपाईहरुले यसलाई कुच्याउनुहोस्, सँगै कुच्याउनुहोस्। कुच्याएर एउटा नामदिस्तामा तपाईले कुच्याउनुहोस् र कुच्याएर त्यसको रस निकाल्नुहोस्। अनि त्यही रस नै हो तपाईले पिउनु पर्ने। त्यो रसलाई तपाईले बिहान बिहान खाली पेटमा पिउनु भयो भने जुन तपाईको युरिक एसिडले गर्दा जुन समस्या भएको छ है, युरिक एसिडले गर्दाखेरि धेरै तनाव भएको छ, शरीर मोटिने अथवा हातको जोर्नीहरू दुख्ने है, त्यस्ता समस्याहरू भएमा, ढाडहरू दुख्ने, कम्मर दुख्ने त्यस्तो समस्या छ भने यही नै हो, यो सिमली हो। यो सिमलीलाई अनि पारिजातको पत्तालाई तपाईहरुले सँगै कुच्याएर गर्नुभयो भने, खानुभयो भने, दैनिक रूपले सेवन गर्नुभयो भने यसले तपाईको युरिक एसिडलाई पनि नियन्त्रण गर्नेछ, निको पार्नेछ सधैँभरिको निम्ति। अनि अर्को कुरो, तपाईहरुलाई शरीरमा काहीँनिर घाउहरू हुँदाखेरि अति नै दुख्यो अथवा केही कुरो हुँदाखेरि पेन हुन्छ, कतिजनालाई ढाड दुख्दाखेरि एकदमै ढाड दुख्ने, बेसी ढाड दुख्ने, पेन हुने हुँदाखेरि यसको गुण चाहिँ के छ भने यसले तपाईको पेन किलरको काम गर्ने पनि गर्दछ र यसले शरीरको कुनै पनि दुखाइ, कुनै पनि भाग, शरीरको कुनै पनि भाग दुख्दाखेरि, दाँत दुख्दाखेरि भनौँ, हामी पेन किलर खाने गर्दछौँ केही राहत पाउनको निम्ति। तर त्यो पेन किलरले तपाईँलाई के गर्छ भन्दाखेरि त्यसले नोक्सान गराउँछ। र त्यति बेला के गर्ने भन्दा यसको यही तिनवटा पत्ता टिपेर मजाले चपाइदिनुहोस्, चपाएर खानुहोस्, त्यो दुखाइ एकदमै कम भएर जान्छ र त्यो दुखेको तपाईँलाई महसुसै हुँदैन। पेन किलरले जस्तो काम गर्छ सेम यही हो। यसलाई चाहिँ हामी प्राकृतिक पेन किलर पनि भन्दछौँ। यस्तो गुण छ यो सिमलीको। यहाँ हेर्नुहोस्, मजाले सप्रिएको छ। यो जहीँ पनि पाउनु सक्नुहुनेछ। तपाईँहरूले आफ्नो गाउँ घर वरिपरि यसलाई प्रयोग गर्नुहोस् अनि स्वस्थ रहनुहोस्।
यसलाई हामी सञ्जीवनी बुटी भन्ने गर्छौँ है, सञ्जीवनी वनस्पति है। जसको चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यो कलिलो पत्ताहरूलाई खाँदा पनि हुन्छ है। तपाईँले यसो 50 ग्राम जति मजाले चबाई चबाई खाने गर्नुहोस्, छिप्पिएको होइन कलिलो है। यसले अनुहारको चाउरीपनलाई पनि रोक्ने गर्छ र जवानी बनाइराख्छ क्या, यसलाई बुढो भएको जस्तो देखिन्न यसले। तपाईँले यसलाई खान सक्नुहुन्छ।
मैले के टिपिरहेको छु भनेर हेर्दै हुनुहुन्छ भने एकचोटि अलिकति ध्यान दिनु होला, यो महत्त्वपूर्ण कुरा हो। यसलाई हामी काने झार भनेर फालिदिन्छौँ, गाईबस्तुलाई खुवाइदिन्छौँ। यो कानेको नामले चिन्छ, यो चिप्लो चिप्लो हुन्छ। यसलाई आयुर्वेदमा पानीय तण्डुलको नामले चिन्छ। भावप्रकाश निघण्टुमा यसलाई चाहिँ पिसाब पोल्यो भने, कसैको पिसाब पोल्छ, जलन हुन्छ, पिसाब रोकिएर आउँछ भने यसको पत्तालाई 10-15वटा पत्ता उमालेर अलिकति कुटेर उमाल्नु होला। यसको पानी पिउनु भयो भने पिसाब पोल्न, पिसाब रोकी रोकी आउने समस्या ठिक हुन्छ। र जसलाई टन्सिलको समस्या छ त्यसले पनि मुख पनि कुल्ला गर्ने, त्यसरी नै उमालेर र त्यसलाई खाने गर्यो भने यसले टन्सिललाई पनि ठिक गर्छ। यसको पत्तालाई पिसेर चर्मरोगमा, छालाको रोग छ भने तपाईँले लगाउनु भयो भने यो पत्ताले चाहिँ छालाको रोग जस्तो दादलाई, खाजलाई, खुजुलीलाई एकदम राम्रो काम गर्छ। हेर्नुहोस् है, यो हो यी कानेझार, मैले टिपिरहेको छु। यो जताततै छ अहिले। किन छ भन्दा अहिले समस्या पनि छ। भगवान्ले जहाँ समस्या छ त्यहाँ समाधान दिनुभएको छ, तर हामीले बुझ्दैनौँ, त्यो नबुझ्नु हाम्रो कुरा हो। तर प्रकृतिमा सबै कुराको समाधान छ। कति हामीले जानेका छौँ, कति नजानेका छौँ। अझै विरोध पनि गर्छौँ कतिले त, किन मूर्खहरूको काम भनेको विरोध गर्ने हो। हाम्रो आयुर्वेद छ, हेर्नुहोस्, त्यति महत्त्वपूर्ण आयुर्वेद अहिले हराएर गयो। किन यो विरोध गर्छौँ हामीले? आफ्नै खुट्टामा पन्चरो हानिरहेछौँ। हामीलाई आफ्नै चिजको विश्वास छैन भने बाहिरको चिजको विश्वास गरेर के गर्ने? त्यही भएर हाम्रो आयुर्वेदलाई विश्वास गरौँ। आयुर्वेदको हरेक कुराहरू हाम्रो महत्त्वपूर्ण छन्। यो चाहिँ एकदम ऋषिमुनिहरूले हजारौँ तपस्या गरेर आएको निष्कर्ष हामीलाई विभिन्न ग्रन्थहरूको नाममा दिनुभएको छ। यो चाहिँ भावप्रकाश निघण्टुमा यो पानीय तण्डुल, जसलाई एकदम उच्च आयुर्वेदिक गुणयुक्त भनेर मानिएको छ। खाउँ, सबै स्वस्थ बनौँ, मस्त बनौँ। जय हो।
यो जङ्गली अदुवाको बुटो हो है, हेर्न सक्नुहुन्छ यसमा अदुवा जस्तै फलेको छ है, ठुलै गानो छ यो, ठ्याक्कै अदुवा जस्तै हुन्छ यसको सेप तलको गानोको भने पत्ता पनि अदुवासँग केही हदसम्म मिल्दोजुल्दो हुन्छ, तर अलि ठुलो आकारको हुन्छ। यसलाई हामी जङ्गली अदुवा भन्छौँ। यसमा फुल पनि फुल्छ वर्षमा एकचोटि र यसको यो जुन गानो छ यसलाई सुकाएर यसको चूर्ण बनाएर रगत शुद्धिकरण गर्ने हैन, छालाका बिमारीहरूलाई अनि त्यसै गरी तपाईँको चाहिँ अन्य पाचनसँग सम्बन्धित समस्या भएका बिमारीहरूलाई, मेन्टल डिसअर्डर भएका बिमारीहरूलाई अन्य औषधिसँग मिलाएर दिने गरिन्छ। यो पनि एक प्रकारको जडीबुटी नै हो र यसको पनि औषधि विज्ञानमा ठुलो महत्त्व रहेको छ।
नमस्कार साथीहरू, आज मैले यस्तो दुईवटा रोग निको पार्ने औषधि जडीबुटी लिएर आएको छु। त्यो एउटा रोग चाहिँ सबै मान्छेको घर घरमा हुने रोग हो। घरको एकजनालाई चाहिँ यो भएकै हुन्छ। मैले अहिले पछि भन्दैछु त्यो रोग। त्यो रोगलाई चाहिँ निको पार्ने जडीबुटी यो लहरा हो। तपाईँले चिनिसक्नुभयो होला यो चाहिँ के को लहरा हो। तपाईँले चिन्नुभयो कि चिन्नुभएको छैन, मैले नजिकबाट देखाउँदैछु। यस्तो काँडा काँडा परेको लहरा हुन्छ। यो चाहिँ एकदमै लामो लहरा हुन्छ। यति लामो हुन्छ कि मैले तपाईँलाई देखाउनको लागि यो चाहिँ औषधि बनाउनुको लागि पनि काटेर लिएर आएको हो। एकजनाले माग्नुभएको थियो, त्यही भएर जङ्गलमा पाउने चिज हो। यो चाहिँ गुर्जो र गुर्जोको लहराले हाम्रो सुगर बढेको, तपाईँले यदि इन्सुलिनको सुई पनि हान्नु नपर्ने त्यस्तो हुन्छ। यदि तपाईँले हामीले भिडियोमा भनेअनुसार राम्रोसँग यसलाई प्रयोग गर्न सक्नुभयो भने, विधि बनाएर हामीले विधि सिकाउनेछौँ, त्यो विधि अनुसार तपाईँले बनाएर खान सक्नुभयो भने सुगर र अनि यो चाहिँ पहेँले रोग, मधुमेह र पहेँले रोग, जेन्डिस रोग है। सुगर रोग भएकोले यसलाई कसरी खाने भन्दाखेरि यसको लहरा हुन्छ, हामीले खान पनि सक्छौँ। यो तितो र हल्का गुलियो खाले है, मिक्स हुन्छ। यो धेरै तितो, हल्का पहिला तितो जस्तो लाग्छ, पछि फेरि मुख गुलियो बनाउँदै जान्छ, त्यस्तो खालको हुन्छ यो। र यसलाई चाहिँ तपाईँले काटेर यसको टुक्रा टुक्रा काट्ने, त्यसपछि यो चाहिँ पानीमा भिजाउने। बेलुका पख तपाईँले पानीमा भिजाएर राख्नुभयो भने हल्का पहेँलो पहेँलो पानी चेन्ज हुन्छ, कलर हुन्छ यसको चाहिँ पहेँलो, यसको चाहिँ रस पहेँलो निस्किन्छ पछि बिहान उठेर। त्यसलाई चाहिँ तपाईँले लगभग एक सानो कप चिया खाने कपको एक कप चाहिँ त्यसको पानी चाहिँ एकचोटिमा खाने गर्नुहोस् खाली पेटमा बिहान उठेर। र तपाईँहरू मधुमेहको बिरामीले चाहिँ त्यसरी खानुहोला, सुगरको बिरामीले। र पहेँले रोग जन्डिस भएकोले चाहिँ के गर्नु, त्यही किसिमले यसलाई काटेर पानीमा भिजाउनुहोस्। बिहान पख मिसिरीमा हालेर, मिसिरी अथवा उखुको जुस अथवा मेवाको जुसमा मिसाएर जन्डिस भएकोले चाहिँ यो खान सक्नुहुनेछ तपाईँले। जन्डिस पनि यसले निको पार्छ। सुगर रोगीको लागि चाहिँ इन्सुलिन्सको मैले भनिसकेँ तपाईँलाई, इन्सुलिन सुई हान्नुपर्ने भएको छ। सुगर 300-400 छ भने पनि तपाईँले लगातार एक महिनासम्म यसको यो गुर्जाको लहरा काटेर भिजाएर त्यस बिहान बिहान त्यसको पानी पिउने गर्नुहोस्। तपाईँको सुगर ठिक ठाउँमा ल्याउने काम चाहिँ यो गुर्जोले गर्छ। भिडियो एकदम महत्त्वपूर्ण छ, सेयर गरौँ। तपाईँलाई गुर्जोको लहरा चाहिएदेखि हामीलाई कमेन्टमा आफ्नो नाम ठेगाना छोडौँ, हामीले तपाईँलाई उपलब्ध गराउँछ। यो पनि हामीले पठाउनुको लागि नै हामीले यसरी भिडियोमा बनाइदिउँ भनेर बनाएको, तपाईँलाई एकदम फाइदा दिने। र हामीले यसको पानी दैनिक हामी मधुमेह नभएको, हाम्रो कुनै रोग नभएको मान्छेले खाँदा पनि यो चाहिँ रोग नलाग्ने यो एउटा सञ्जीवनी बुटी, सञ्जीवनीको लहरो चाहिँ बुटी सञ्जीवनी नै भने बराबरै माने हुन्छ। यो गुर्जोको यति धेरै फाइदा छ, तपाईँ हामीले वर्णन गरेर नसकिने फाइदा छ। र आयुर्वेदमा पनि यसको विशेष महत्त्व रहेको छ र विज्ञानले पनि पुष्टि गरिसकेको हो यो गुर्जो। तपाईँहरूले एकचोटि ट्राई गर्नुहोला। धन्यवाद।
आयुर्वेदमा यसलाई पातमा फल्ने मोती भनिन्छ र हेर्दाखेरि मोती जस्तै पनि देखिन्छ। र दर्शकवृन्द, यसलाई विशेष अमेरिकातिर स्टोन ब्रेकर नामले पनि चिनिन्छ र हामी साधारण भाषामा यसलाई भुइँ अमला भन्ने गर्दछौँ। र तपाईहरुले हेर्नुहोस्, ठ्याक्कै तपाईहरुले अमलाको पत्ता जस्तो देख्नुहुन्छ अनि यसको फल पनि पातको ठिक उल्टापट्टि अमला जस्तो सानसानो फलेको हुन्छ। र यसको आयुर्वेदमा थुप्रै कामहरू रहेको छ र चिकित्सकहरूले यसलाई धेरै मात्रामा प्रयोग गर्ने गर्दछ। र अघि हामीले भनेको जस्तै यसलाई स्टोन ब्रेकर नामले पनि चिनिन्छ, किनभने तपाईको किडनीमा अथवा पित्त थैलीमा पेटभित्र काहीँ पनि स्टोनहरू छ भने यसले त्यसलाई सहजै निकाल्नमा काम गर्ने गर्दछ। त्यही कारणले यसलाई स्टोन ब्रेकर भन्ने गर्दछ। र यसलाई तपाईहरुले कस्तो प्रकारले सेवन गर्नुपर्ने त्यो पनि हामी तपाईहरुलाई अन्तिममा बताउनेछौँ। यसको थुप्रै गुणहरू रहेको छ। र यदि तपाईहरुको लिभर एकदमै खराब भइसकिसकेको छ, लिभरमा समस्या भइरहन्छ, तपाईलाई खानाहरू पच्दैन, ग्यास भइरहन्छ, लिभर खराब भयो, लिभर सिरोसिस भएको छ कसैलाई भने तपाईहरुले यसको पञ्चाङ्ग भागलाई नै यसलाई प्रयोग गर्नु सक्नुहुनेछ। पञ्चाङ्ग भाग भन्नाले यसको फल, यसको पत्ता, यसको बोक्रा, यसको डाक्ला, यसको जरा सबै सबै नै यसलाई तपाईहरुले प्रयोग गर्नुभयो भने तपाईको लिभर, मरेको लिभरलाई पनि बचाउने गर्दछ। अनि अर्को जुन तपाईहरुको यसको काँडा तपाईहरुले खानुभयो भने यसको अघि हामीले भने जस्तो पञ्चाङ्ग भागलाई तपाईहरुले यसको कुटेर यसलाई पानीमा मजाले तपाईहरुले उमाल्नु भयो भने र त्यो उमालेको भागलाई तपाईहरुले बिहानी पख खाली पेटमा खानुभयो भने तपाईको पेटभित्र भएको जुन पत्थरी छ त्यो पत्थरीलाई यसले गलाउने गर्दछ अनि टुक्रा टुक्रा पार्नेछ। अनि साथै अर्को यसको काम के छ भन्दाखेरि यसले हाम्रो पिसाब, जमेको पिसाबहरूलाई यदि राम्रोसँगले पिसाब राम्रोसँगले तपाईको शरीरबाट बाहिर निस्किँदैन भने पनि यसले मूत्रको मात्रा बढाइदिने गर्दछ, जसको कारणले गर्दाखेरि पिसाबमा हुने इन्फेक्सन, पिसाबमा हुने रुकावट, पिसाबमा हुने समस्या जति पनि छ त्यो समस्याहरूलाई पनि यसले निदान गर्ने गर्दछ, जसको कारणले गर्दाखेरि तपाईको पित्तथैली अनि किडनीमा भएको स्टोनलाई यसले टुक्रा पार्दाखेरि पिसाबको माध्यमबाट बाहिर निकाल्नमा यसले भयङ्कर काम गर्ने गर्दछ, जसको कारणले गर्दाखेरि यसले किडनीलाई पनि एफेक्ट हुने दिँदैन, यसले किडनीलाई पनि यसले स्वस्थ राख्ने गर्दछ। किडनीमा हुने सङ्क्रमण पिसाबको कारणले गर्दाखेरि नै हाम्रो किडनीमा सङ्क्रमण हुने गर्दछ र समस्या हुने गर्दछ र स्वेलिङहरू पनि हुने गर्दछ। र यस्तो स्थितिहरूबाट पनि यो जुन तपाईहरुले भुइँ अमला देखिरहनु भएको छ त्यसले बचाउने काम गर्ने गर्दछ। त्यस्तो गुण छ यसमा, त्यस्तो अद्भुत गुण छ। र त्यही कारणले गर्दा तपाईहरुले यसलाई खाँदाखेरि चाहिँ विशेष गरेर ध्यान दिनुहोस्, तपाईहरुले यसलाई जरासँगै तपाईहरुले उखेल्नुहोस् अनि यसलाई मजाले सफा गरेर, सफा गरेपछि तपाईहरुले यसलाई हल्का मात्रामा कुट्नुहोस् अनि कुटेर यसलाई तपाईहरुले पानीमा मजाले उमाल्नुहोस् अनि उमालेर त्यो पानी चाहिँ तपाईहरुले बिहानी पख तपाईहरुले एक ग्लास पानी खाइसकेर खाली पेटमा तपाईहरुले सेवन गर्नुपर्ने हुन्छ। र तपाईहरुले बिहानी पख अथवा अनि बेलुकी पखको खाली पेटमा पनि तपाईहरुले सेवन गर्नुभयो भने तपाईलाई यसले एकदमै फाइदा दिने गर्छ। तपाईको किडनी, तपाईको कलेजोदेखि लिएर तपाईको पत्थरी भएको जग्गा, पत्थरी भएको स्थितिलाई पनि यसले निको पार्ने गर्दछ। त्यस्तो गुण छ र यसलाई हामी भुइँ अमला भन्ने गर्दछौँ। कस्तो लाग्यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।
शक्तिशाली जडीबुटी पुनर्नवा हो। पुनर्नवा यानि कि पुनः नयाँ बनाउने। तपाईँको किडनी ड्यामेज भएको छ, लिभर ड्यामेज भएको छ, शरीरको अर्गानहरू ड्यामेज भएको छ भने यसले पुनः नयाँ बनाउँछ, ताजा बनाउँछ। मरिसकेको सेललाई पनि पुनः चाहिँ यसले जीवन प्रदान गर्छ। त्यही भएर पुनर्नवा भनिएको। यसको गुणगान आयुर्वेदमा निकै गाइएको छ र विशेष गरेर ऋषिमुनिहरूले यसलाई निकै नै गुणकारी र निकै नै चाहिँ स्वस्थवर्धक जडीबुटीको कोटीमा यसलाई राखेका छन्, शक्तिशाली जडीबुटीको कोटीमा यसलाई राखेका छन्। यो गाउँघरमा तराई क्षेत्रमा पनि प्रशस्तै पाइन्छ। यसलाई साटा पनि भन्छन् कोही कोहीले र तराई क्षेत्रमा चाहिँ यसको मुन्टा मुन्टा यो टिपेर सब्जी बनाएर खाने चलन पनि छ, जुन अत्यन्त राम्रो हो। यसको सब्जी खानाले पनि यसबाट पाउने सम्पूर्ण स्वास्थ्य लाभहरू पाउन सकिन्छ। यसको फुल निकै नै मसिनो हुन्छ, यस्तो हुन्छ बैगनी कलरको। मैले तपाईँलाई देखाउन गाह्रो परिरहेको छ क्यामेरामा, त्यति मसिनो फुल हुन्छ भने पत्तालाई चिन्ने तरिका, पत्ताको पछाडि सेतो चम्किलो हुन्छ। हेर्नुहोस्, पत्ता पछाडि पुरै सेतो चम्किलो छ हैन, भने अगाडि हरियो छ। ल हेर्नुहोस्, यो यसको चमत्कार, यस्तो खालको यसको पत्ता हुन्छ, पछाडि सेतो अगाडि हरियो। अनि त्यसपछि तपाईँको चाहिँ यो फैलिन्छ, फैलिएर लामो लामो लहरा जस्तो जान्छ। हालाकि यसको चाहिँ प्रयोग विशेष गरेर मेडिकल साइन्समा पनि तपाईँको चाहिँ उनीहरूले पनि राम्रो मानेका छन् र यसको चाहिँ रस पनि किन्न पाइन्छ, टब्लेट पनि किन्न पाइन्छ र यसलाई चाहिँ अनुसन्धानकर्ताहरूले पनि, धेरै अनुसन्धानकर्ताहरूले रिसर्च पेपरहरूमा पनि यो चाहिँ शरीरमा चाहिँ नष्ट भएको अथवा चाहिँ ड्यामेज भएको अङ्गहरूलाई बचाउनको लागि मद्दतगार हुन सक्छ भनेर उल्लेख गरिएको छ है त। अब यो पुनर्नवाको चाहिँ खानेकुरो के हुन्छ भन्दा सबभन्दा बढी यसको युज हुने भनेको यसको जरा हो।
यसको जरा सबभन्दा बढी युज हुन्छ। यो दुई किसिमको हुन्छ, मैले देखाएको यसलाई साटा पनि भन्छन्। यो निलो फुलवाला हो, सेतो फुलवाला पनि पुनर्नवा हुन्छ। र यसको जरालाई चाहिँ कुटेर रस निकालेर यसको रस खाने हो, वा यसको जराको चुर्ण 5 ग्राम, बढीमा 5 ग्राम वा 3 ग्राम, धेरै बलियो शरीर छ भने आयुर्वेदिक जडीबुटीको जानकारी भएका वैद्यको परामर्शमा खाने हो, वा तपाईँले आयुर्वेदिक दोकानहरूमा गएर यसको रस पनि हैन किनेर खान सक्नुहुन्छ। पुनर्नवाको तपाईँले चाहिँ दबाई माग्नुभयो भने उनीहरूले दिन्छन्। र तपाईँको चाहिँ के छ भन्दाखेरि यसको साग बनाएर खाए हुन्छ। अहिलेको मौसममा यसको मुन्टा मुन्टा पाइन्छ, यसरी सरसर्ती टिपेर मुन्टा मुन्टा टिपेर ल्याउने अनि साग बनाएर खाने भातसँग। त्यो खाँदाखेरि पनि तपाईँको चाहिँ यो पुनर्नवाले गर्ने काम तपाईँको शरीरलाई गर्छ, साइड इफेक्ट गर्दैन। खाने तरकारीको काम पनि गर्यो, तपाईँको शरीरमा औषधिको काम पनि गर्यो, दोहोरो फाइदा हुन्छ है त। धन्यवाद।
औषधिहरूको महा औषधि हलाली है। जति हलालीको जरा गाडिएको छ नि त्यति नै पुरानो पाइल्सको बिमार जाति हुन्छ। तपाईहरू है धेरै अब सत्तिनु भएको छ पाइल्सले है, जति एउटा डाक्टर देखाउनु भयो, डाक्टरको दबाई खानुभयो, तर पनि तपाईँको पाइल्स जाति भएन। त शरमको कुरा होइन, तपाईँलाई टोयलेट गर्दाखेरि एउटा मासु जस्तो फुत्ता, एउटा बेर्नो जस्तो निस्किन्छ है, खुन आउँछ, अनि तपाईँलाई लुगाहरू लाउनु हुँदैन, दुख्छ, बस्नु हुँदैन है, तपाईँलाई धेरै पिर भएको छ पाइल्सले भनेदेखि तपाईँले हलालेलाई, हलाले यस्तो हुन्छ है भनिन्छ। यो अब औषधिहरूको महा औषधि है, जति अब गहिरो गाडिएको हुन्छ त्यति नै पुरानो पाइल्स यसले ठिक पार्छ तपाईँहरूको है। तपाईँहरूले यसलाई जसरी खाँदा पनि हुन्छ है। तपाईँले यसको पत्ता खानुहोस् है, मजाले धोएर चबाएर खानुहोस्, तपाईँको टोयलेट पनि नरम हुन्छ है, पेट पनि सफा हुन्छ। त्यसै गरेर तपाईँको पाइल्स 12-15 दिनमा एकदमै राम्रो हुन्छ। अनि तपाईँहरूले यो अब हलाले है, यो हलाले अब हामी त झार भनेर चाहिँ भन्छौँ है, कतिजनाले अब जानेको कुरा पनि हामीलाई बताइदिएको हुँदैन। यो चाहिँ यति ठुलो दबाई हो। तपाईँले अब यसको साग सब्जी बनाएर पनि खानुहुन्छ। अनि कस्तो हुन्छ भने फापरको साग त खानु भएको छ नि तपाईँहरूले, त्यस्तै त्यस्तै खालको टेस्ट हुन्छ, मिठो हुन्छ है। अनि हामीलाई अब जान्ने कतिजना अब वैद्यहरूले जानेको कुराहरू हुन्छ है, तर हामीलाई बताइदिएको हुँदैन। यो चाहिँ पाइल्सको लागि चाहिँ एकदमै ठुलो दबाई हो है। तपाईँहरूले खानुहोस्, अब छैन भने पनि कहीँ यताउता खोजीमेली गरेर खानुहोस् तपाईँहरूले। अन्त अब यसको जरालाई सुकाएर राख्नुभयो भने तपाईँहरूले अब घरमा बट्टामा राख्नुहोस् है, यो नास कपट पनि पर्दैन यसको जराले, तपाईँहरूलाई यति राम्रो हुन्छ। यो एकदमै तितो हुन्छ यसको जरा चाहिँ, नास कपट पनि पर्दैन है। अनि अब पाइल्सका लागि त झन् अब यो भनौँ न पाइल्सलाई त जरै उखेलेर फ्याँकिदिन्छ यसले, त्यस्तो राम्रो हुन्छ यो।
हड्डीको जोर्नीहरू दुख्छ है साथीहरू, तपाईँले भिडियो ध्यान दिएर सुन्नुहोला। हड्डीको जोर्नीहरू दुख्ने, किनभने हाम्रो हड्डीको जोर्नीहरूमा पातलो चिप्लो तरल पदार्थ हुन्छ, त्यो चाहिँ कम भएको अवस्थामा हाम्रा हड्डीहरू जोर्नीहरू दुख्ने गर्छन्। र यो भेन्डीले कसरी काम गर्छ हामी यो भिडियोमा बताउन गइरहेका छौँ, त्यसैले फलो गरिराख्नुहोला र लाइक गर्नुहोला। भिन्डी चाहिँ हामीले यो लेडिज फिङ्गर भन्छ इङ्ग्लिसमा र भिन्डी चिप्ली भिन्डी भनेर चिनिन्छ। जब हाम्रो हड्डीमा तरल चिप्लो पानी जस्तो पदार्थ सुक्दै जान्छ तब हाम्रो हाड जोर्नी सम्बन्धी हामीलाई दुख्ने गर्छ। त्यस्तो अवस्थामा तपाईँले यो भेन्डीलाई कसरी प्रयोग गर्ने भन्दाखेरि यो भेन्डीलाई चट्ट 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 काट्नुहोस् बेलुकी पख है टक्क, अनि एउटा भाँडोमा पानी राखेर यसलाई भिजाउनुहोस्। कलिलो भेन्डी लिनुहोस् जसमा चिप्लो पदार्थ धेरै निस्किन्छ, त्यो भेन्डी लिनुहोस् र टक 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 यसलाई काटेर गोलो गोलो काटेर जसरी हुन्छ काटेर टक्क त्यस पानीमा भिजाउनुहोस् है, एउटा डब्बामा राखेर अथवा गिलास ठुलो भाँडोमा राखेर बेलुका भिजाएर छोड्नुहोस्। भोलि बिहान ल्याएर परेको जेली जस्तो पानी सहित हुन्छ, त्यसलाई स्वाट्टै पिउने गर्नुहोस् दैनिक एक एक गिलासको दरले। तपाईँका हड्डी जोर्नी जतासुकै त्यो जब त्यसको चिल्लो ल्यार ल्यार पर्ने हड्डीको तरल पदार्थ जब सुकेर जान्छ तब हाम्रो हड्डीहरू खिएको किनभने त्यसले चाहिँ तरल पदार्थ जति भयो त्यति हामीलाई यस्तो गर्न राम्रो हुने, त्यो सुक्दै गएपछि अनि जतासुकैको हड्डी दुख्ने, हड्डीहरू पोल्ने काम गर्छ। त्यो बेलामा चाहिँ यो भिन्डीले एकदम राम्रो काम गर्छ र भिन्डीले अरू तपाईँको पाचन शक्तिलाई पनि राम्रो बनाउँछ है, एकदम राम्रो काम हो यो भेन्डीको। विशेष गरी हाम्रो हड्डीहरू चाहिँ हड्डीको तरल पदार्थ मासीहरू सुकेर है, त्यो चिप्लो पदार्थ सुकेर जब हामीलाई हड्डीहरू दुख्ने, हाड जोर्नी दुख्नेको बेलामा चाहिँ यो भेन्डी एकदमै उपयोगी। फेरि हड्डी दुख्ने अरू पनि धेरै जडीबुटीहरू छन्, प्रकृतिले हामीलाई धेरै थरीका जडीबुटी दिएको छ, ती पनि युज गर्न सक्छौँ। फेरि हड्डी दुखेको एउटा मात्रै हुन्छ भन्ने होइन, धेरै थरीका छन्, तर भिन्डी सजिलोसँग पाइने ठाउँमा चाहिँ भिन्डी गर्नु होला, किनभने कतिपय हामीले भिडियोमा भनेको जडीबुटीहरू हाड जोर्नी जडीबुटी तपाईँहरूलाई नपाउन सक्छ, तपाईँकोमा नहुन सक्छ र भिन्डी चाहिँ जताततै पाइन्छ। विशेष गरेर बजारिया त्यो भिटामिन प्रयोग गरेर चाँडै बढाएको भिन्डीभन्दा पनि आफ्नै घरको अर्ग्यानिक भिन्डी युज गर्नु होला। त्यसमा धेरै चिल्लो चिप्लो पदार्थ हुन्छ। भिडियोमा हामीले भन्यौँ च्याट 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 काट्ने, बेलुका पखा पानीमा भिजाएर राख्ने, भोलि बिहान जेली जस्तो ल्यारेर परेको हुन्छ, त्यसलाई स्वाट स्वाट पिउने गर्नुहोस्। हड्डीको चाहिँ यसले चाहिँ त्यसको तरल पदार्थ चाहिँ यसले निकाल्ने काम गर्छ। भिडियो एकदम महत्त्वपूर्ण छ, सेयर गरौँ, फलो गरौँ, लाइक गरौँ र युट्युबबाट हेरेको भए सब्सक्राइब गरौँ।
1-2 किलो।
यो चाहिँ मान्छेको शरीरमा म पनि यस्तो त खान्छु।
हजुर।
यी मेरो हेर्नुहोस् छैन पेट, तर यस्तो भएर फुल्लिएको हुन्छ नि, भुँडी फुल्लिएको, त्यसलाई पनि एकदमै स्याप्पा मेरै जस्तो बनाउँछ, स्याप्पै बनाउँछ।
हजुर। भुँडी फुल्लिएको, स्याप्पै बनाउँछ। अच्छा, कतिजना जस्तो बनाउन सक्नुभयो?
मैले 15-16 जना।
अच्छा, यो चाहिँ के अरे यसको नाम चाहिँ?
यसको नाम चाहिँ गुर्जा लहरा।
गुर्जो लहरा। कसरी खानु सर यसलाई?
यसलाई मसिनो टुक्रा पारेर खाँदा पनि हुन्छ।
हजुर।
के अरे पेस्ट बनाएर अब अलिकति एक चम्चीको रूपमा खाँदा पनि हुन्छ। तर यो बेसी खायो भने राम्रो होइन है, एकदम मैले बताएको स्केल अनुसार खानुपर्छ।
अच्छा, पेटभित्रको घाउ, भुँडीभित्रको घाउ र पेट फुल्लिएकोमा चाहिँ यो चाहिँ एकदम रामबाण।
एकदमै राम्रो। बाहिरको लागि अचुक दबाई म अहिले देखाउँछु तपाईँहरूलाई।
यो चाहिँ भुँडीभित्रको अचुक।
भुँडीभित्रको, हजुर, मुखभित्रको, भुँडीभित्रको।
यदि तपाईलाई अत्यन्तै चिसो लागेर पिनास परेको छ भने, टाउको दुखिरहेको छ भने, चिसो लागेर आँखाबाट आँसु आइरहेको छ, राल सिँगान भइरहनु भएको छ भने, यस्तो अवस्थामा टाउको दुखेर हैरान पारिरहेको छ, खोकी पनि लागिरहेको छ, शरीर एकदमै कमजोर भइरहेको छ भने के गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोस्, यो एउटा गोलो गोलो सानसानो पत्ता देखिरहनु भएको छ, यसलाई हामी अभिजल भन्ने गर्दछौँ। र यस्तो अवस्थामा तपाईहरुले आफूलाई कसरी निको पार्ने, जति नै दबाई गर्दा औषधि गर्दा पनि निको हुँदैन। यति बेला तपाईहरुले यो अभिजलको एक मुठी तपाईहरुले हातमा लिनुहोस् अनि त्यो एक मुठी लिएर तपाईहरुले केराको पातमा यसलाई बेटार्नुहोस्। केराको पातमा बेटारेर यसलाई अगेनामा कोइलामा तपाईहरुले यसलाई डढाउनुहोस् र केही कम्तीसम्म डढाएर तपाईहरुले यसलाई निकाल्नुहोस्। त्यसबाट निकालेर यसलाई सुतीको लुगामा तपाईले मजाले पोको पार्नुहोस् अनि सुतीको लुगामा पोको पारेर तपाईले एउटा नाक बन्द गरेर अर्को नाकबाट तान्नुहोस्। यसले यस्तो पोल्छ, यस्तो जलन हुन्छ, यसको रापले गर्दाखेरि त्यहाँको जीवाणुहरू, त्यहाँ नाकभित्रको, तपाईँको छातीभित्रको, गलाभित्रको जीवाणुहरू, ब्याक्टेरियाहरू सबै नै नाश हुने गर्दछ, जसको कारणले गर्दा तपाईँको पिनासलाई पनि यसले निको पार्ने गर्दछ। यसको रापले, यसको शक्तिले तपाईँकोलाई चिसोबाट पनि तपाईँलाई मुक्ति दिनेछ। भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला। जसको हात खुट्टा सुन्निरहने समस्या छ, कतिजनाको हात खुट्टाहरू त्यसै पनि सुन्निरहने गर्दछ अनि कतिजनाको पुरानो दग्दी अथवा पुरानो ठोकिएको ठाउँहरू पनि सुन्निने गर्दछ। र त्यस्तो सुन्निने ठाउँमा प्राकृतिक उपचार के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यसलाई हामी ल्यान्टेना भन्ने गर्दछौँ। यसले सानसानो फल्ने पनि गर्दछ, फुल्ने पनि गर्दछ। र विशेष गरेर यसको पातको तेल तपाईहरुले बनाउनुहोस्। तेल कसरी भन्दा तोरीको तेलमा यसको पातलाई मजाले फ्राई गर्नुहोस्। एक मुठी पात टिपेर एक पावा तोरीको तेलमा यसलाई फ्राई गर्नुहोस्, पकाउनुहोस् यसलाई। अनि पकाएर जुन तेल बनिन्छ त्यो तेलले जहाँ सुन्निने समस्या छ त्यो सुन्निने शरीरको सुन्निने ठाउँमा यसले मालिस गर्नुहोस्, यस दलिदिनुहोस्, यसले लगाइदिनुहोस्, तपाईँको।
मासु कुहिएर झर्ने रोग, जसलाई हामी कोडी रोग पनि भन्ने गर्छौँ अथवा त्यसलाई ग्याङ्ग्रिङ भनेर भनिन्छ। यदि तपाईँको त्यस्तो समस्या छ भनेदेखि यो हेर्नुहोस्, सिकारी लहरा भन्नु या त यसलाई विधारा पनि भनिन्छ आयुर्वेदमा। यसको पानीलाई लहरा काटेर पानी जम्मा गर्नुहोस् र त्यो पानीलाई लाउने गर्नुहोस्। तपाईँको यसको पानीले कुहिँदै गरेर झर्ने घाउ रोक।
आमामा, के उखुल्नु भयो हजुर यो?
यही मेरो त खेतीहरू यस्तै छ, दबाई औषधि। यो जुन चाहिँ माइग्रेन भन्छ नि, टाउको दुख्ने, यसको चाहिँ यो चाहिँ जुन चाहिँ गाँठो हुन्छ नि, अदुवाको जस्तो हुन्छ, हेर्नुहोस्।
माइग्रेन, टाउको दुख्ने,
यो धोएर चाहिँ मजाले दल्नुपर्छ, ठट्टै माइग्रेन।
माइग्रेन है।
प्रोस्टेट ग्ल्यान्ड अनि बातको बिमारमा उपयुक्त मानिने सिस्नुको फूलको विषयमा आज हामी तपाईहरुलाई जानकारी दिन लागिरहेको छौँ। यो पहाडभरि पर्याप्त मात्रामा उम्रिने गर्दछ अनि यसलाई पोल्ने झार पनि भन्ने गर्दछ अथवा पोल्ने घाँस पनि भन्ने गर्दछ। आज देश विदेशमा यो सिस्नुको व्यावसायिक रूपले खेती पनि गरिरहेको छ अनि विदेश यसलाई बेच्ने काम पनि भइरहेको छ र यति महत्व छ सिस्नुको। र विशेष गरेर यसमा पौष्टिक आहार अधिक मात्रामा भएको कारणले गर्दाखेरि हामीले विगत कालमा हाम्रा पिता पुर्खाहरूले सुत्केरी महिलाहरूलाई यो सिस्नुको झोल अथवा सिस्नुको सब्जी बनाएर दिने गर्दथे, जसको कारणले गर्दाखेरि ती सुत्केरी महिलाहरू चाँडोभन्दा चाँडो पौष्टिक आहार पाएर उनीहरू तङ्ग्रिने गर्दथे अनि स्वास्थ्य लाभ गर्ने गर्दथे। र सिस्नुको थुप्रै औषधीय गुणहरू रहेको छ जो आज हामी तपाईहरूलाई बताइरहेका छौँ। र विशेष गरेर यसले मुटुको निम्ति यो एकदमै फाइदाजनक मानिन्छ। सिस्नु तपाईहरूले हप्तामा 2 पल्ट 3 पल्ट सेवन गर्नाले तपाईहरूको मुटुलाई एकदमै स्वस्थ बनाउने गर्दछ अनि यसको कार्य क्षमतालाई पनि बलियो बनाउने गर्दछ। त्यसरी नै जसलाई डायबिटिजको बिमार छ अथवा जसलाई मधुमेहको रोग छ, ती मधुमेह रोगीहरूको निम्ति झन् यो सिस्नो एकदमै रामबाण मानिन्छ। र मधुमेह रोगीहरूले प्राय सधैँ अथवा दैनिक रूपमा नै यो सिस्नुको सेवन गर्ने, यो सिस्नुको फुल सेवन गर्ने गरे भने उनीहरूको मधुमेह रोग एकदमै नियन्त्रणमा आउने बताइएको छ। र त्यसरी नै यसले हाम्रो कोलेस्ट्रोललाई पनि एकदमै कम गर्ने गर्दछ, जसको कारणले गर्दाखेरि उच्च रक्तचापको रोगीहरूले यसलाई सधैँ सेवन गर्नाले धेरै फाइदा पुग्ने गर्दछ। उसरी नै यसले हाम्रो अनुहार, स्किन अनि हाम्रो कपालको निम्ति पनि यो एकदमै लाभदायक मानिन्छ। हाम्रो कपाललाई सिल्की बनाउन, डेन्ड्रफ रहित बनाउन यो सिस्नुको फुलले धेरैभन्दा धेरै फाइदा दिने गर्दछ। साथै हाम्रो अनुहारमा, हाम्रो छालामा आउने विभिन्न किसिमको जुन इन्फेक्सनहरू छ त्यो इन्फेक्सनलाई पनि यो सिस्नुको फुलले एकदमै निको पार्ने गर्दछ। र त्यस्तो अद्भुत गुण छ यो सिस्नु। र यो सिस्नु हाम्रो चारैतिर पाउने गर्दछौँ। यसलाई हामीले प्रयोग गरेर यसको धेरै फाइदाहरू उठाउन सक्नेछौँ। यसमा विभिन्न किसिमको यसमा मिनरल्सहरू पाउने गर्दछ, न्युट्रिएन्ट्सहरू पाउने गर्दछ। यसमा calcium, carbohydrate, vitamin C, phosphorus जस्ता विभिन्न किसिमको तत्त्वहरू पाइने कारणले गर्दाखेरि यसले हाम्रो शरीरलाई धेरै फाइदा दिने गर्दछ। र यसले हाम्रो शरीरमा भएको नयाँ सेलहरूलाई अथवा नयाँ कोशिकाहरूलाई निर्माण गर्नमा पनि ठुलो भन्दा ठुलो भूमिका निभाउने गर्दछ। किनकि हाम्रो शरीर स्वस्थ हुनको निम्ति हाम्रो नयाँ नयाँ कोशिकाहरू, हाम्रो शरीरमा भएको छालामा भएको नयाँ कोशिकाहरू बनिन एकदमै जरुरी छ र त्यो बनाउनमा सिस्नुको फुलले ठुलो भन्दा ठुलो मद्दत गर्ने गर्दछ। र सिस्नुको फुललाई हामीले भातसँग पनि बनाउन सक्छौँ, यसलाई च्याख्लासँग पनि बनाउन सक्छौँ। सिस्नुको फुललाई हामीले यसलाई सुप बनाएर पनि खान सक्छौँ, यसको पातलाई चिया बनाएर पनि खान सक्छौँ। थुप्रै किसिमले हामी यसलाई प्रयोग गर्न सक्छौँ। र दर्शकवृन्द, तपाईहरूले सिस्नुलाई व्यावसायिक रूपले खेती गरेर तपाईहरूले अन्य विदेशतिर पनि यसलाई एक्सपोर्ट गर्न सक्नुहुनेछ, बेच्न सक्नुहुनेछ अनि तपाईहरूले यहाँबाट थुप्रै आम्दानी गर्न सक्नुहुनेछ। र तपाईहरूले यदि यसलाई खेती गर्न चाहनुहुन्छ भने तपाईहरूलाई सबैभन्दा सजिलो खेती नै सिस्नुको हो। र त्यही कारणले गर्दाखेरि आजको यो हाम्रो सिस्नुको फुल विषयमा जानकारी विषयमा तपाईहरूलाई के कस्तो लाग्यो, भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। आजलाई बिदा लिँदछौँ, हेर्दै गर्नुहोस् हाम्रो च्यानल। धन्यवाद।
यदि तपाईहरूको भुँडी बढेर पेट ठुलो भएर हैरान हुनुहुन्छ भने यो भिडियो ध्यान दिएर सुन्नुहोला। हामीहरूले भुँडी घटाउनको लागि धेरै एक्सर्साइज गर्छौँ, बिहान दौडिने गर्छौँ, धेरै डाइटिङ गर्छौँ, तर पनि भुँडी घट्दैन। बिहान बिहान दौडेर 5-10 दिन 15 दिन लगातार दौड्यो, हल्का घटे जस्तो हुन्छ, फेरि के के गरेर बिर्सिन्छ, काम विशेषताले फेरि भुँडी जस्ताको तस्तै हुन्छ। त्यस्तो अवस्थामा हामीलाई धेरै सताइरहेको हुन्छ। यो भुँडी बढेर हैरान हुनेहरूलाई मात्रै थाहा हुन्छ भुँडी बढेर कति दुःख हुन्छ र कस्तो दुःख झेल्नुपर्छ भन्ने। जसको भुँडी ठुलो हुन्छ उहाँहरूलाई मात्रै थाहा हुन्छ यो कुरा। त्यसैले भुँडी ठुलो हुने, भुँडी घटाउन चाहनेहरूको लागि चाहिँ यो भिडियो चाहिँ ध्यान दिएर सुन्नुहोला र उहाँहरूलाई सेयर गरी यहाँ फलो गरी पनि राख्नुहोला। यस्तै भिडियोहरू यो फेसबुकमा आउने गर्छ। भुँडी बढेको बेलामा चाहिँ हामीहरूले चाहिँ यो मियाको पत्ता है साथीहरू, तपाईँले चिन्नु भएको चिन्नु भएन, धेरैले चिनिसक्नु भएको छ, यो मियाको पत्ता हो। र तपाईँको भुँडी बढेको बेलामा चाहिँ यो मियाको पत्ता, एउटा मियाको पत्ता एकचोटिमा चाहिँ तपाईँले यसलाई मिक्सरमा अथवा सिलौटोमा, तपाईँसँग अब छ भने चाहिँ मिक्सरमा पिस्नु होला, नभए घरमै सिलौटोमा पिसेर यसलाई मसिनो बनाएर यसको जुस बनाउने गर्नुहोस्। र बिहान बिहान तपाईँले त्यो उठेर दौडिने यो त्यो गर्नु भन्दाखेरि एकचोटि यो मेवाको पत्ताको जुस एउटा पातलाई यसरी मजासँग मिक्सरमा पिस्नुहोस्। यसबाट एक गिलास जुस निकालेर स्वाट्ट पिउनु। यो चाहिँ तितो चाहिँ तितै हुन्छ हो, मैले पनि तपाईँहरूलाई खाएर देखाउँछु, किनभने मेरो भुँडी त छैन, मैले खाएर खासै फाइदा त हुँदैन मलाई। तर भुँडी बढेकाहरूले तपाईँ यो खान सक्नु पर्यो, स्वाट्ट खाने, किनभने केही पाउनको लागि केही त अब गुमाउनै पर्छ तपाईँहरूले। त्यही भएर तपाईँलाई अब भुँडी घटाउने मन छ भने पनि अब तितो नमानिकन यो चाहिँ मेवाको जुस बनाएर, पातको जुस बनाएर स्वाट स्वाट पिउने गर्नुहोस्। 15 दिन लगातार गर्नुभयो भने तपाईँको भुँडी चाहिँ एकदम घटेर जान्छ है त।
र यो मेवाको अब फलको त त्यस्तै बेस, तपाईँले अब यो मेवाको बोक्राको पनि बनाएर खान सक्नुहुन्छ, काँचो मेवाको। र यो पातले चाहिँ अझै छिटो काम गर्छ। मेवा यति फाइदाजनक छ पपाया है, तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ मेवाको बेनिफिट भनेर। यसको मेवाको थुप्रै चिजहरू बन्छ, यसको बोक्रा, पात, यसको फुल, मेवाको पाकेको मेवा, काँचो मेवाको बारेमा तपाईँले एकचोटि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। आयुर्वेदमा पनि यो धेरै जसो रोगहरूमा यसको प्रयोग गर्ने गरिन्छ। मेवा पाकेको मेवाको छुट्टै रोगहरूको लागि हुन्छ, यो काँचो मेवाको छुट्टै हुन्छ। र यसको पातको मैले भनिहालेँ, पातको सबैभन्दा तपाईँको भुँडी घटाउने, भुँडीको बोसो पगालेर लाने काम गर्छ। तपाईँले चाहिँ खान सक्नु पर्यो भने मैले भनिसकेँ। तपाईँले अब भुँडी घटाउने मन छ भने चाहिँ यो खानु होला। र औषधि त अब तितो हुन्छ, यो चाहिँ तपाईँ सबैलाई थाहा भएकै कुरो हो। घटाउनै मन छ भने चाहिँ 15 दिन चाहिँ खाइदिनु होला र यो पनि भुँडी पनि 100% घटेर जान्छ। तपाईँले दुःख गरेपछि त्यसको फल चाहिँ तपाईँलाई मिल्छ। भिडियो सेयर गर्नु होला।
जी के भन्नुभयो?
दैनिक 1 तोला गरेर यसको रस पिउनुहोस्। यो बाख्रा कानेको तपाईँको सुगर 300-400 छ भने धेरै घटेर जाइहाल्छ, नियन्त्रण गर्छ।
नियन्त्रण गर्छ यसले। एक तोला चाहिँ खानु पर्यो।
1 तोला एकदमै।
तपाईँ घटाएको छ यसले? यसको जरा?
हजुर, जरा।
ए धन्यवाद वैद्यजी।
भयो यो।
यो चिन्डे हजुर, यो चिन्डेको बोट हो।
अच्छा अच्छा अच्छा।
म अझै भाँच्दैछु ल। यो किडनीको सबै खालको किडनीको समस्याको सावधान यो चिन्डे हो।
चिन्डे हजुर।
हजुर, कालो चिन्डे। र यसको अचार, यसको रस नियमित रूपले 6 महिनासम्म खान सकियो भने किडनी जस्तो गर्भबाट निक्लिँदाखेरि बच्चाको हुन्छ त्यस्तै हुन्छ र किडनीलाई सेभ गरेर राख्छ यसरी है, एकदम सुरक्षित राख्ने।
किडनीलाई सुरक्षित राख्ने।
यसको नाम हो चिन्डे। हामी सबैले चिनिराखौँ। यो गाउँ गाउँमा सहज र सरल रूपमा पाउँछ। लेकतिर मात्रै हुन्छ हजुर, औलातिर हुँदैन है।
यो चाहिँ कस्तो भनेदेखि मैले थुप्रैजनालाई पनि गरेँ, मेरो पनि हुन्थ्यो। र चाहिँ टन्सिल, यो घाँटी दुखेको 3 दिन चाहिँ यो यसरी 3-4 मुन्टा 3-4 मुन्टा खाइरहनु पर्छ।
के चाहिँ टन्सिल?
एकदम यो चाहिँ चिप्लो हुन्छ एलोभेरा जस्तो, र चाहिँ त्यो 3 दिन खाएपछि चाहिँ चट्टै हुन्छ।
काने है,
काने झार, हजुर।
काने काने झार खै देखाउनुहोस्।
तपाईको अचानक हाई प्रेसर बढ्छ भने के गर्ने? अचानक हाई प्रेसर बढ्दाखेरि तपाईले झट्ट डाक्टरी दबाई पनि खानु मिलेन र त्यति बेला के गर्ने भन्दाखेरि यो बगेना हो। बगेनाको पत्ता, यसको स्वाद पनि तितो हुन्छ र निम पत्ताको विकल्प पनि भन्ने गर्दछ यसलाई। र यति बेला त्यसरी झट्ट प्रेसर बढिहाल्यो भने यसको पत्तालाई सर्र तान्नुहोस् अनि तानेर यसलाई कुच्याएर पानीसँग मिलाएर तपाईँ खानुहोस्। यसले एकदमै तुरन्त तपाईँको हाई प्रेसरलाई कन्ट्रोल गर्ने गर्दछ।
दर्शकबिन, आज हामी तपाईहरुलाई हड्डीको राजा मानिने हाडजोडको विषयमा बताइरहेको छौँ र आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दा अन्तिमसम्म हेर्न नभुल्नुहोला। हड्डी भाँचिएको 3 दिनभित्रमा नै हड्डी जोड्ने क्षमता रहेको यस हाडजोडको अद्भुत गुण रहेको छ। प्राचीन कालदेखि नै हाम्रा ऋषि मुनिहरूले यस हाडजोड औषधिको प्रयोग गर्दै आएको छ। यो एक प्रकारको वनस्पति हो र तपाईहरुले भिडियोमा पनि देखिरहनु भएको छ। यसको एक एक भाग जोडिएको हुन्छ, एकअर्कामा जोडिएको हुन्छ र यसले अद्भुत काम गर्ने गर्दछ। विशेष गरेर अहिलेको समयमा अहिलेको हाम्रो खानपानले गर्दाखेरि हाम्रो हड्डी एकदमै कमजोर भएको हुन्छ। आज काहीँनिर अलिकति ठोकिँदा पनि, अलिकति लड्दा पनि हड्डी भाँचिने, टुक्रिने, फुट्ने जस्ता भइरहेको हुन्छ यस्ता घटनाहरू। र यस्तो समयमा हाम्रो प्राचीन कालमा पिता पुर्खाहरूले यही वनस्पतिको प्रयोग गर्ने गर्दथे। त्यही कारणले गर्दाखेरि यसको नाम नै हाडजोड बनिएको हो, अथवा यसले हड्डीलाई एकदमै छिटो अनि सजिलोसँगले र प्रभावित रूपमा जोड्ने भएको कारणले गर्दा नै यसको नाम पनि हाडजोड राखिएको हो। र आजको यो एकदमै महत्त्वपूर्ण भिडियोमा तपाईहरुलाई हामी यो हाडजोडको प्रयोग कस्तो प्रकारले गर्नुपर्ने हो त्यो विषयमा पनि अवश्य नै बताउनेछौँ। र यस औषधिमा सोडियम, पोटासियम, क्याल्सियम प्रचुर मात्रामा हुन्छ र जसको पनि हड्डी भाँचिएको छ, हड्डी फुटेको छ, तपाईहरुले अब यदि कुनै औषधि खान चाहनु हुँदैन अथवा प्राकृतिक चिकित्साद्वारा आफ्नो हड्डीलाई मजबुत बनाउन चाहनुहुन्छ, जोड्नु चाहनुहुन्छ भने तपाईहरुले यस हाड जोडको प्रयोग गर्न सक्नुहुनेछ। यसले तपाईको हड्डीलाई 3 दिनदेखि 5 दिनभित्रमा नै जोडाउनमा ठुलो भूमिका निभाउनेछ भन्ने यो आयुर्वेदिक चिकित्सकहरूको भनाइ पनि रहेको छ। र अब यसलाई कस्तो प्रकारले प्रयोग गर्ने त यो हाड जोडलाई भन्दाखेरि तपाईहरुले यसको ताजा जुन यो काण्डाहरू छ तपाईहरुले देखिरहनु भएको छ यहाँ भिडियोमा, यो काण्डाहरूलाई तपाईहरुले कुच्याएर यसको रस पनि तपाईहरुले पिलाउन सक्नुहुनेछ बिमारीलाई। साथै यसको जुन काण्डा छ यो काण्डालाई तपाईहरुले मजाले घाममा सुकाउनुहोस्, सुकाएर यसलाई कुट्नुहोस् अनि कुटेर यसलाई एक प्रकारको धुलो बनाउनुहोस्। अनि धुलो बनाउनु भयो भने यसलाई कुनै पनि समयमा जहिले पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। र यो धुलोलाई तपाईहरुले विशेष महसँग अथवा दुधसँग खानुभयो भने धेरैभन्दा धेरै यसले प्रभाव पार्ने गर्दछ अनि तपाईहरुको हड्डीलाई मजबुत बनाउनेछ, भाँचिएको हड्डीलाई जोडाउनेछ र यस्तो गुण छ यस हाड जोडमा। र दर्शकवृन्द, आजको यो भिडियो, हाम्रो भिडियो कस्तो लाग्यो, यस वनस्पतिको विषयमा तपाईहरुलाई कतिको विश्वास लाग्यो यस वनस्पतिको विषयमा भिडियो हाम्रो कमेन्ट गरिदिनु होला। अनि हाम्रो यो प्राचीन कालदेखि नै उपयोग गर्दै आएको यस हाडजोडको नाममा तपाईहरुले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र आउने दिनमा हामी फेरि अन्य यस्तै रोचक भिडियोहरू लिएर अवश्य नै आउनेछौँ र अहिलेलाई बिदा लिँदछौँ। धन्यवाद।
आगोले जलेको ठाउँमा तुरन्त राहत दिने यो जडीबुटी तपाईहरुलाई देखाइरहेका छौँ। अहिले पानी परेको परेको छ, पानी झरीमा यो प्रशस्त मात्रामा उम्रिने गर्छ र यसको जुन डन्ठा छ यो पानीले भरिएको हुन्छ। यो वनस्पति नै, यो जडीबुटी नै पानीले भरिएको हुन्छ र त्यही कारणले गर्दाखेरि तपाईँलाई कहीँनिर आगोले जलेको छ भने, छालाहरू जलेको छ, तपाईँलाई पानीले पोलेको छ भने, पोल्छ भने त्यस्तो ठाउँमा तुरन्तै यो जडीबुटी ल्याएर यसलाई मजाले कुच्याएर यसको सबै जराइदेखि नै यसलाई उखेलेर तपाईहरुले मजाले कुटेर कुच्याएर यसको लेप त्यो चिसो त्यो ठाउँमा जलेको ठाउँमा पोलेको ठाउँमा लाउनु भयो भने यसले एकदमै आराम दिन्छ। यो एकदमै चिसोभन्दा चिसो प्रवृत्तिको हुने गर्दछ र साथै यसले छालालाई एकदमै बिग्रन दिँदैन, छाला पहिलेको जस्तो नै बनाइदिन्छ अनि पोल्नु एकदमै कम हुन्छ। यसले एकदमै आराम दिन्छ तपाईलाई र तपाईलाई धेरैभन्दा धेरै राहत दिन्छ। र यो चिनिराख्नुहोस्, यसलाई राम्रोसँगले हेर्नुहोस् र यसले अद्भुत काम गर्ने गर्दछ।
तपाईहरुकोतिर यो झारलाई के नामले चिनिन्छ? यो झारले चाहिँ खेतीबालीमा चाहिँ कतिको समस्या पार्छ? यसलाई चाहिँ गाई बाख्राहरूले खान्छ कि खाँदैन होला? खुवाउनु मिल्छ कि मिल्दैन? आज यो झारको बारेमा कुराकानी गरौँ न है त। कतिपय ठाउँमा चाहिँ फरक फरक नाम नि हुन सक्छ।
निर्गुन्डीको रसलाई तपाईले एक एक थोपा गरेर नाकमा हाल्नुभयो भने जो जति पनि मूर्छा परेर लड्ने अथवा मिर्गीको रोगहरू छन् उहाँहरूलाई एकदमै फाइदा गर्छ है। धेरै समयदेखि यस्तो लड्ने, मूर्छा पर्ने, मूर्छित भएर लड्ने रोग छ भने यसो गर्नुहोला।
को चाहिँ नि गलत खानपान, एकदमै बढी मासु मांस र चिप्लो चाप्लो खाँदाखेरि भित्र दिशा चाहिँ ढुङ्गा जस्तो कडा भएकोलाई गाल्ने चाहिँ यो काने भन्छ यसलाई। यसको रस मजाले खानुहोस्, त्यो ढुङ्गा जस्तो भएको दिशालाई चाहिँ पानी जस्तो बाहिर निकाल्छ यसले। धन्यवाद।
घुँडा र हाड जोर्नीको दुखाइले हैरान हुनुभएको छ? तपाईले यो एउटा तरकारी खानुभयो भने जोर्नीको दुखाइ सधैँका लागि गायब हुन सक्छ है। यो हो सजिउन। सजिउनमा क्याल्सियम, भिटामिन सी, एन्टिअक्सिडेन्ट भरपुर मात्रामा पाइन्छ। यसले हाडलाई स्टिल जस्तै बलियो बनाउँछ, रगत सफा गर्छ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। तर सावधानी हुनुहोस्, गर्भवती महिलाहरूले सजिउनको अत्यधिक सेवन गर्नु हुँदैन। यस्तै टिप्सको लागि माया टिप्सलाई फलो गर्नुहोस्।
तपाईलाई प्रोस्टेटको समस्या छ, कतिजनालाई है प्रोस्टेटको समस्या हुने गर्दछ अनि कतिजनालाई पिसाबको पनि समस्या हुन्छ, मूत्र इन्फेक्सन हुने है, यस्ता अनेकौं समस्याहरू हुन्छ। अनि जसलाई डायबिटिज छ, एकदमै डायबिटिजले सताइरहेको छ भने यहाँ हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्, यसलाई हामी बेतलौरी भन्ने गर्छौँ। बेतलौरीको थुप्रै गुण रहेको छ। यसको सेवन गर्नाले तपाईँको पेटलाई एकदमै शान्त गराउने गर्छ, हाम्रो शरीरलाई एकदमै शीतल गराउने गर्दछ। जसको शरीर गरम भइरहन्छ उनीहरूको निम्ति पनि यो एकदमै रामबाण स्वरूप छ है। अनि जसलाई बेसी मात्रामा पसिना आउँछ त्यसको उनीहरूको निम्ति पनि यो अत्यन्तै लाभकारी मानिन्छ। र तपाईहरुले यसको सेवन गर्दा यसको डन्ठीलाई तपाईहरुले कुच्याएर यसमा केही मात्रामा मिसिरी मिसाउनुहोस्। यसले तपाईलाई प्रोस्टेटको समस्यालाई पनि निको पार्ने गर्दछ, पिसाबको समस्यालाई, डायबिटिजमा तपाईको भित्री जुन कन्स्टिपेसन।
के गर्नुभएको?
यो टोटला हेरेको क्या, माथि फल पनि फलेको छ, कोसा ऊ माथि फलेको रहेछ।
यो टोटलाको बोट कहाँ छ?
त्यसको टोटला
ए ऊ त माथिको तरबार जस्तो छ त माथि।
हो, त्यो तरबार जस्तो चाहिँ कोसा हो क्या,
यस्तो माथि तरबार झुन्डेको कि के हो यो?
तरबार जस्तै कोसा फल्छ। त्यसको फुल चाहिँ एकदम राम्रो औषधि, औषधि हुन्छ।
यस्तो माथि देखिँदै गरेको
यो पाइल्स भएको मान्छेलाई एकदम राम्रो क्या, यो माथिको फुल पाइल्सको रोगीको लागि चाहिँ राम्रो, तितो तितो हुन्छ, प्रेसर लो हुने चाहिँ खानु हुँदैन, एकदम राम्रो रहेछ क्या यहाँ।
कस्तो कस्तो रोगीको लागि हुन्छ यो?
अनि यसको बोक्रा पनि काम दिन्छ।
यो बोक्रा चाहिँ के गर्ने?
यो बोक्राले चाहिँ जन्डिस लागेकोलाई एकदम राम्रो काम गर्छ। यसको बोक्रा चालेर खाने हो। यो टोटला धेरै राम्रो रहेछ, कत्रो ठुलो रुख रहेछ, हेर्नु होला।
यो अघिदेखि तपाईँले हेर्नुभएको यो औषधि माथि झुन्डेको रहेछ भनेर हेर्नुभएको?
हो, यही हो।
माथि झुन्डेको छौँ, सकिँदैन तान्नु, के गर्नु। ल।
यो मेवाको पातकोबाट निस्केको चोप दुध, यसको दुध, डाँख्लाबाट निस्केको दुध र मेवाको फलबाट जुन सेतो दुध निस्किन्छ, तपाईँले 2-3 थोपा केरामा चाहिँ हालेर, तपाईँले केरा काटेर त्यसभित्र हालेर खानुभयो भने तपाईँको जुन विशेष महिलाहरूको यो स्तनमा भएको गाँठागुठीहरूलाई सुकाउने सजिलो तरिका।
आफ्नो दाँतलाई मोती जस्तो टिलिक्क चम्काउन चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, यो मेरो हातमा देखिरहनु भएको छ, यसलाई चरी अमिलो अनि नुन मिसाइरहेको छु। यो चरी अमिलो अनि नुनलाई तपाईँहरूले मजाले माडेर यसले दाँतलाई तपाईँहरूले सफा गर्नुहोस्। तपाईँको दाँतको कसहरू, पहेँलो दाँतहरू एकदमै सफा हुनेछ अनि मोती जस्तो
यो जडीबुटीले बाबु लाखौँको काम गर्छ, यसले लाखौँको काम गर्छ, लाखौँ रुपियाँ बचाउँछ यसले। यो गानो गोला गेस्टिक सुत्के भाइ, महिलाको लागि सुत्के भाइ गानो गोला गेस्टिक, यसले चाहिँ लाखौँको काम गर्छ, यसले लाखौँ रुपियाँ बचाउँछ यसले।
जडीबुटीको नाम चाहिँ के हो बुवा यो?
यसलाई हामीले कालो हलेतो भन्छौँ। कसैले यसको खेती गर्दैन, मैले चाहिँ यो चिनेर थोरै थोरै खेती गरेको छु।
यसलाई हामी आकाशबेली भन्ने गर्दछौँ र यो आकाशबेलीलाई कुटेर तपाईँहरूले यसमा मिसिरी पनि मिसाएर सँगै यसलाई कुटेर तपाईँहरूले यसको झोल बनाएर खानुभयो भने तपाईँलाई जुन पहेँलो जन्डिस छ, जन्डिस एकदमै निको हुनेछ है। भिडियो सेयर गरिदिनु होला। धन्यवाद।
बेलपत्ता हो कि यसलाई चाहिँ तपाईँको 2 पत्ता अथवा 3 पत्ता यसलाई चाहिँ यसरी चापेर टोकेर यसको झोल खायो भने यसको सुगरको उपाय चाहिँ एकदमै राम्रो हुन्छ।
अच्छा अच्छा,
यसले चाहिँ जाती हुँदैन।
कतिसम्म सुगर घट्यो भन्नुभयो यसले?
400-500।
यो हो तपाईँले देखिरहनु भएको छ कालो चित्तुको जरा। कालो चित्तुको जरालाई लोक चिकित्सामा चाहिँ यसरी प्रयोग गर्छ। तपाईँलाई भमिटिङ भइरहेको छ, एकदमै छ पेट दुखिरहेको छ, फुड पोइजनिङ भएको छ, फुड पोइजनिङले मान्छेको ज्यान पनि जान सक्छ। यस्तो अवस्थामा तपाईँले चाहिँ यो कालो चित्तुको जरालाई घोटेर है मजाले तपाईँले 1-2 ग्राम जतिको तपाईँले यसको थेग्रा अथवा तपाईँले थोपा 1-2 थोपा खानुभयो भने पनि तपाईँलाई यसले चाहिँ लोक चिकित्सामा।
रुवाखोकीको एक नम्बर जडीबुटी हो। मैले थोरै थोरै खेती गरेको छु, मैले धेरै गरेको छैन, बिक्री भयो, धेरै गर्न पनि सक्छु। यो एकदम राम्रो जडीबुटी हो।
यसको नाम के हो नि?
यसको नाम बोदो।
हजुर,
तपाईँले हातमा के बोक्नु भएको?
तामा बोकेको।
यसलाई के भन्छ?
यसलाई तामा नै भन्छ।
अनि यो के गर्ने यो अब?
यो पकाएर खानलाई लान आँटेको, सब्जी खानलाई।
अनि यो त खानु हुँदैन भन्छ नि त।
जति नि किन हुँदैन, खोजी खोजी खानुहोस् न, जति हुन्छ।
अनि हामीले सुनेको त बाँसको तामा खानु हुँदैन अरे त।
जति जति खोजी खोजी खानुहोस्।
यसको के खान मिल्छ?
सब्जी खान मिल्छ, अचार बफ्याएर खान मिल्छ सब्जी, अनि बयममा हालेर अचार खान मिल्छ, सबै थोक मिल्छ यसको।
अनि यो औषधि पनि हुन्छ अरे त आमा।
औषधि पनि हुन्छ।
औषधि के को लागि हुन्छ? कस्तो भिटामिन्सहरू पाउँछ यसमा?
मुटु रोगीलाई चाहिँ एकदम दामी राम्रो हुन्छ।
डिप्रेसन, मधुमेह, युरिक एसिड र एलर्जी जस्ता रोगहरूलाई जरैदेखि निको पार्नेदेखि यी हुन् तितेपाती खानुका 16 चमत्कारिक फाइदाहरू। तपाईँले देखिराख्नु भएको छ, यो कुनै सामान्य झार होइन, यो त बहुऔषधीय गुणले भरिपूर्ण भएको तितेपाती हो। तितोभित्र लुकेको तितो सत्यबारे प्राय धेरैलाई जानकारी हुँदैन। त्यसकारण आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। तितेपाती खाँदा 16 प्रकारका के के फाइदा हुन्छ त जान्नको लागि पुरा हेर्नुहोला, साथै जनचेतनाको लागि नछुटाई सेयर गर्नुहोला। गाउँदेखि सहरसम्म घर आँगन जताततै तितेपाती पाइन्छ, तर अहिले यसको प्रयोग व्यापक भएको देखिँदैन, किनकि यसका मिठा गुणहरू अथवा औषधीय गुणहरू धेरैलाई थाहा छैन। त्यसकारण भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। तितेपाती गाउँदेखि सहरसम्म जताततै पाइने एउटा वनस्पति हो। यसलाई पूजा आजामा पनि प्रयोग गरिन्छ। प्रायः गाउँदेखि सहरसम्म यसको महत्त्व नबुझ्दा गाई बस्तुलाई खुवाएको देखिन्छ। जब तितेपाती अथवा तितोभित्र लुकेको तितो सत्यबारे हामी जानकारी पाउँछौँ, त्यसपछि यसलाई खोजी खोजी प्रयोग गर्न थाल्छौँ। त्यसकारण आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, सबैजनाले अन्तिमसम्म हेर्नुहोला, साथै जनचेतनाको लागि नछुटाई सेयर गरिदिनुहोला। यी हुन् तितेपाती खानुका 16 चमत्कारिक फाइदाहरू। नम्बर 1 मा युरिक एसिड भएकालाई तितेपाती निकै उपयोगी मानिन्छ। नम्बर 2 मा शरीरमा एलर्जी हुनेहरूका लागि फाइदाजनक हुन्छ। त्यस्तै कपालमा चाया पर्ने समस्या छ भने पनि तितेपाती कुटेर नुहाउनाले हराउँछ। त्यस्तै सेतो तितेपातीलाई पानीमा उमालेर सेक्नाले दुखेको ठोकिएको ठाउँमा आराम मिल्छ। त्यस्तै डिप्रेसन र निद्रा सम्बन्धी समस्या भएकालाई पनि तितेपाती अति उपयोगी मानिन्छ। त्यस्तै शरीरमा जुक्का चुर्न परेमा तितेपातीको जराको पाउडर बनाएर बिहान मनतातो पानीमा एक चम्चा खानाले स्वतः हराएर जान्छ। त्यस्तै मधुमेहका रोगीका लागि पनि यो उत्तम मानिन्छ। यसको जराको पाउडर एक हप्तासम्म बेलुका सुत्ने बेलामा पानीमा घोलेर खान सकिन्छ। त्यस्तै चोखो र शुद्ध वनस्पति भएको हुनाले धार्मिक रूपमा पनि यसको महत्त्व धेरै रहेको छ।
त्यस्तै शरीरमा एलर्जी हुने समस्या भएकाहरूका लागि पनि तितेपाती राम्रो मानिएको छ। त्यस्तै चिलाउने घाउ खटिरा निस्केकालाई तितेपातीको मुन्टाको ताजा रस।
सघाउनाले पनि धेरै राम्रो महसुस हुन्छ। त्यस्तै वात, पित्त, कफ, त्रिदोष जस्ता रोगलाई नियन्त्रण गर्न निकै उपयोगी हुन्छ। त्यस्तै तितेपाती काटेर आलु वा अन्य अन्नलाई छोपेर भण्डारण गर्नाले किरा पनि लाग्दैन। त्यस्तै तितेपातीलाई हल्का सुकाएर पकाई खोटो बनाएर दिनौँ एक एक चम्चा खानाले सम्पूर्ण रोगलाई नियन्त्रण गर्ने काम गर्छ। त्यस्तै महिनावारी गडबड भएका महिलाका लागि पनि तितेपाती उत्तम जरी हो, तर गर्भवतीका लागि भने यो राम्रो मानिँदैन। त्यस्तै यसको जुस 30 ग्राम पिउँदा ज्वरो र विषाक्त शरीरलाई तत्काल लाभ मिल्छ। यसका साथै तितेपातीबाट तेल पनि बनाउन सकिन्छ। त्यस्तै पकवान क्षेत्रमा पनि तितेपाती महत्त्वपूर्ण हुन्छ। यसको मुन्टा जराहरू पनि सुप बनाएर खान सकिन्छ, सलादको रूपमा पनि खान सकिन्छ। त्यस्तै तितेपातीबाट सेनिटाइजर पनि बनाउन सकिन्छ।
हेलो साथीहरू, नमस्कार। आज तपाईहरुलाई म यो नसा चेप्टिएर ढाड दुख्नेको एकदमै समस्या सबैलाई एकदमै सबैको समस्या यो भइरहेको छ। यो बारे के गर्ने त औषधि भन्दा धेरै मान्छेहरूले बजारमा धेरै ट्रिटमेन्ट गर्दा पनि है, हस्पिटलतिर ठुल्ठुलो हस्पिटलमा ट्रिटमेन्ट गर्दा पनि समस्या भइरहेकै कुराहरू गुनासो आइरहेको हुन्छ, हामी देखि पनि रहेका छौँ। र ढाडको नसा चेप्टिएकोमा तपाईहरुलाई घरेलु औषधि एकदमै राम्रो हुन्छ है। 80% जस्तो यसले एकदम सही गर्छ र तपाईहरुले यसलाई निरन्तर खानुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेरेर सेयर गर्नुहोला। म तपाईहरुलाई यो भिडियोमा विस्तृत जानकारी दिनेछु है, के खाने कसरी खाने भनेर भिडियो अन्तिमसम्म हेर्नुहोला है। र मैले यहाँ तपाईहरुको लागि तयारी बनाएर राखेको छु है। यो तपाईहरुलाई फर्सीको दाना, फर्सीको बिया तपाईहरुलाई यहाँनिर यो भर्खर मैले फुटाएको हो, यो 7 दाना छ। र यो हरियो दुबो हेर्नुहोस्, 7वटा मुन्टा। र यो हरियो दुबो र यो फर्सीको बिया चाहिँ नसा सम्बन्धी रोगको लागि एकदमै अचुक औषधि हो। र तपाईहरुले यसलाई बिहान बिहान यो फर्सीको बियालाई बारिकीसँग पिठो बनाउनुहोस्, एकदमै मैदा जस्तो, र धेरैवटा बनाएर राखेर तपाईहरुले अन्दाजी 7वटाको धुलो जति गरेर खाँदा हुन्छ। र यो पनि तपाईहरुले दुबो चाहिँ तपाईहरुले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईहरुले पाएको बेलामा धेरै ल्याइराख्नुहोस्, पानीमा भिजाएर राख्नुभयो भने जहिले हरियो हुन्छ। 7वटा मुन्टा कुट्नुहोस्, त्यसको रस निकाल्नुहोस् 1 चम्ची जति है, अनि कपडा छान गरेर अनि यो फर्सीको मुन्टाको फर्सीको दानाको तपाईहरुले पिठो चाहिँ एउटा पुरिया बनाउनुहोस्। तपाईहरुले सबै पुरिया बनाएर राख्नुहोस् एकै दिन। अनि त्यहाँदेखि त्यो एक पुरियामा त्यो दुबोको रस 2 चम्ची 1 चम्ची रसमा सर्टै मिसाएर पानीमा घोलेर पिउनी गर्नुहोस् बिहान बिहान। तपाईहरुको यो 1 महिना लगभग तपाईहरुले यो गर्नुभयो कन्टिन्यू भने तपाईहरुको ढाड दुख्ने एकदमै निर्मूल भएर जान्छ र नसा चेप्टिएको समस्या एकदमै जाति हुनेछ। र यो भिडियो एकदमै बेसी सेयर गर्नुहोस्, यो धेरै माझ पुगोस् ताकि ढाड दुख्ने समस्या, नसा चेप्टिएको समस्याबारे मान्छेहरूले धेरै सोधिरहेका छन् र त्यसका लागि मैले यो आज भिडियो बनाएँ र यो तपाईहरुले धेरै माझ पुर्याइदिने कोसिस गर्नुहोस् र तपाईहरुले यो भिडियोलाई सेभ पनि गरेर राख्नुहोस्। र फेरि अर्को भिडियो लिएर चाँडै आउनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
आमा, यो के गर्नुभएको?
हजुर, कस्तो राम्रो बेसार फुलेछ हौ हाम्रो बारीमा। यो चाहिँ बेसार है, हर्दी, काँचो हर्दी।
ए हल्दी हो। यसका फाइदाहरू के के छन् आमा?
यसको फाइदा त कति छ कति नै, अर्को फाइदा छ। ए काँचो हल्दी पनि रहेछ है।
काँचो हल्दी, ए हल्दी पनि बनाउँछ लोहेर त फली पनि सहायक गर्छ। ए बाबा ठाकुर, यसका विशेषता र फाइदाहरू भनिदिनु त त।
ए यो काँचो हर्दीमा मजाले यसलाई बनाएर खायो भने रुगामर्की लाग्दैन, राम्रो हुन्छ। यसलाई प्रेसरको औषधि पनि हुन्छ। यो काँचो हर्दी एकदम राम्रो हो।
यो क्यान्सर रोग प्रतिरोधात्मक क्षमता भएको पनि हो।
यो क्यान्सर लागेको मान्छेले दिनको एक चम्ची खाने त्यसलाई पनि फाइदा गर्छ। निको होइन फाइदा है, फाइदा गर्छ, निको नै हुनसक्छ, फाइदा गर्छ।
निको पनि हुनसक्छ, नियमित रूपमा खानु पर्यो वैद्यको सल्लाह अनुसार।
यस्तो फुल चाहिँ यी फुलेको छ, यस्तो राम्रो फलेको छ, हेर्नु होला हाम्रो बारीमा।
कस्तो दामी फुलेको रहेछ हौ हल्दी। आफैमा औषधिमय गुण भएको चिज हो।
औषधिमय गुण भएको चिज हो। हरेक चिजमा हामीलाई हर्दी चाहिन्छ, हरेक चिज।
दुधसँग हल्दी घोलेर खायो भने तपाईँको के अरेमा त के हुन्छ अरे?
शरीर दुखेको निको हुन्छ, रुगामर्की निको हुन्छ, घाँटीको कफ जान्छ, एकदम राम्रो फाइदा हुन्छ।
खाटमा सुतेको मान्छे पनि उठेर दौडिन्छ यदि तपाईँले यो जडीबुटीको सही सेवन गर्नुभयो भने। हो हजुर, सही सुन्नुभएको छ। भनाइको मतलब यदि तपाईँहरूका कोही मान्छे अथवा तपाईँका कोही आफ्ना आफन्ती साथीभाइहरू बिरामीले थला परेर ओछ्यानमै लडिरहेका छन्, उनीहरूले एकदम कमजोरी भइरहेका छन् र बिरामी भएर लामो समयसम्म बिरामीले गर्दा थला परिरहेका छन् र बिरामी भइसकेपछि मात्रै थाहा हुन्छ मान्छेलाई कति कमजोर बनाउँछ। त्यस्तो अवस्थामा तपाईँले के गर्ने भन्दा यहाँ तपाईँले भिडियोमा देखिसक्नु भएको छ यो दुधेझार। यो दुधेझारलाई तपाईँले हामीले पहिला पनि भिडियोमा धेरै थोरै चर्चा गरिसकेका छौँ। कमजोरी मान्छेहरूलाई चाहिँ ताकत दिने, कमजोरी मान्छेलाई उठाउने काम चाहिँ यो दुधेझारले कसरी गर्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला र फलो गरी सेयर गरी लाइक कमेन्ट गर्न नबिर्सनु होला। अब हामीले कमजोरी लास्टै लास्टै हाम्रो कमजोरी भइरहेको छ भने तपाईँहरूले अब पुरुषको कमजोरी पनि यसले एकदम निवारण गर्ने, पुरुष शक्ति दिने पनि यसमा एकदम त्यस्तो गुण रहेको छ। तपाईँले कसरी प्रयोग गर्ने भिडियो राम्रोसँग सुन्नुहोला। अब यो दुधे झार हो, यसको नाम हामीले दुधे झार भन्छौँ। यस्तो दुध निस्किने गर्छ। यसको दुधले चाहिँ हामीले काटेको घाउहरूमा पनि लगाउने गरिन्छ र हाम्रो सुन्निएको मरेको ठाउँमा पनि यसको दुध प्रयोग गरिन्छ। कमजोरी मान्छेलाई कसरी प्रयोग गर्ने भन्दा यो दुधे झार जहाँ पनि तपाईँले खोजेर लिएर आउनुहोस्, टिपेर लिएर आउनुहोस् र यसको कोपिलाहरू र यसको पातलाई विशेष गरी पाउनुभयो भने यसको कोपिला, यो एकदम यो कोपिला हामीले खान पनि सकिन्छ। यसले यसरी खाए पनि हुन्छ र तपाईँले राम्रोसँग यसको ताकत लिन चाहनुहुन्छ भने यसलाई घिउमा फुराउने अनि त्यसपछि घिउमा फुराएर एक गिलास दुध त्यसैमा हालेर स्वाट्ट पिउने गर्नुहोस्। तपाईँले एक दुईचोटि पिउने बित्तिकै यसको तपाईँले लाभ लिन सक्नुहुनेछ र यसले प्रतिक्रिया देखाइहाल्छ। अनि तपाईँले हो साँच्चै रहेछ भनेर तपाईँले दिनहुँ सेवन गर्नुभयो भने जस्तासुकै कमजोरी मान्छेहरूलाई पनि ताकत दिने, बिरामी मान्छेहरूलाई उठाउने काम चाहिँ यो जडीबुटीले गर्छ। भिडियो एकदम महत्त्वपूर्ण छ, सेयर गरौँ, लाइक गरौँ र तपाईँकोतिर यसलाई के झार नामले चिन्नुहुन्छ र के केमा प्रयोग गर्नुहुन्छ कमेन्ट गर्न नबिर्सौँ। धन्यवाद।
यदि तपाईँलाई किडनीको समस्या छ भने है, किडनीमा इन्फेक्सन भएको छ, किडनीमा विभिन्न किसिमको सङ्क्रमणहरू भएको छ भने तपाईँलाई लाग्छ मेरो किडनीमा समस्या भइरहेको छ, किडनी फेल हुने स्थिति भएको छ भने यहाँ हेर्नुहोस्, यसलाई चिन्डे भनिन्छ, यसलाई चिन्डे भनिन्छ र यो प्राय अहिले घरी भने विलुप्ति भइसकिसकेको छ, विलुप्त भइसकेको छ। यसको तपाईँले मुन्टालाई लिनुहोस् अनि यो मुन्टालाई तपाईँहरूले मुन्टालाई अथवा पातलाई टिपेर यसलाई मजाले उसिन्नुहोस् अनि उसिनेर तपाईँहरूले यसमा केही मात्रामा मिसिरी पनि मिसाउनुहोस् अनि यसलाई खाली पेटमा सेवन गर्नुहोस्। उसिनेर यसको पानी पनि सेवन गर्नुहोस्, यसको पनि सेवन गर्नुहोस्। तपाईँको जुन किडनी छ, मृगौला छ, यसलाई एकदमै दुरुस्त।
दमाको रोगी यति जर्जर हुन्छ तपाईँको, उसको सास ओह्रालो पनि जानु सक्दैन, उकालो पनि हुँदैन, फेरि कफले एकदम घ्यार घ्यार बढी भएको हुन्छ, खोक्नु पनि सक्दैन, कफ निकाल्नु सक्दैन। यस्तो बेला चाहिँ कण्ठकारीको 1 ग्राम चूर्ण तपाईँले दिनु, तत्काल निको गर्छ। धन्यवाद।
आमा, यो के को बोट हो?
यही हो अरन्डीको बोट, अरन्डीको बोट, अरन्डीको बोट हो। यहीँ फल यस्तो हुन्छ, गुजुक गुजुक किरा काँडा कोला जस्तो नि हुन्छ क्या यो अरन्डीको यो होइन नि, यो अर्कै हो, यो पत्ता अर्कै छ नि त यी अरन्डी।
अनि यो धतुरोको र यो त उस्तै उस्तै देखिन्छ त। ए अस्ति हजुरले त एउटा सानो बोट देखाउनु भएको थियो,
आज ठुलो बोट देखाएको हजुरहरूलाई।
हो त्यही बोट हो?
यो पहिला सानो बोट हो कि होइन भन्ने जस्तो गर्नुभयो कि, अनि आज ठुलो बोटमा आएर देखाएको छु। दाना पनि हेर्नु है, दाना पनि छ मेरो हातमा।
अनि आमा हजुरले अस्ति नि ए त्यो फर्सीको के अरे चाहिँ बोडीको बिया जस्तो,
ए दाना बिया जस्तो दाना हुन्छ, एकदम राम्रो, यो एकदम राम्रो औषधि हो।
अनि हजुरले त्यो नाङ्लोमा त एक भारी नाङ्लो अनि त्यो तेल निकाल्नुपर्छ भन्नुहुन्थ्यो, यो त्यसैको बोट हो त?
त्यसैको बोट त्यो चाहिँ मैले आफूले खोजेर लगेर मलाई औषधि बनाउनलाई ठिक्क पारेको हो।
अनि त्यहाँ त निकै थियो, 2-3 किलै थियो त। अनि त्यत्रो फल्छ त्यो बोटमा?
त्यो चाहिँ बनाउनलाई रेडी गरेको छु। एउटा बोटमा 15 किलो फल्छ, मजाले फल्यो भने मजाले।
यो चाहिँ अरन्डीको बोट होइन त आमा?
अरन्डीको बोट हो, एकदम राम्रो फल्छ, राम्रो पनि हुन्छ। यो घुँडा दुखाउने पत्ताले सेक्ने हो।
हजुर।
यो पत्ता मजाले खाने तेल लाउने, अनि मजाले पत्ताले सेक्ने, छ भने यसैको तेल लाउने, छैन भने खाने तेल लाउने।
तेल बनाउने तरिका चाहिँ भनिदिनु त आमा एकचोटि।
यो यसरी दाना निकाल्ने, यस्तो दाना हुन्छ नि त, यो दाना फुट्न थालेको छ, अनि यसलाई यसरी कोट्याउनुपर्छ क्या। यसलाई यो यसरी चाहिँ निक्लिँदैन नि, यसरी कोट्याउनुपर्छ, भित्र हुन्छ दाना, अनि यसरी निकाल्ने, यसरी, अनि यसरी निकालेर अनि दाना बनाउने।
यो चाहिँ बोडीको दाना जस्तो हुन्छ आमा।
बोडीको दाना ठ्याक्कै त्यस्तै हुन्छ ठुलो।
अस्ति हजुरले त्यो नाङ्लोमा निकालेर देखाउनु भएको, औषधि बनाउनु भएको, मालिस गर्नुभएको यही हो?
यही हो, यही हो, मालिस गरेर, मैले मालिस गरेर देखाएको पनि छु नि, यही हो, यसैको तेल हो।
हजुर।
मजाले यसलाई पेल्ने, अनि तेल कस्तो राम्रो आउँछ।
अनि हो त्यो तेलमा के के मिसाएर मालिस गर्ने, के फाइदा हुन्छ त आमा यसको?
यसको त पैताला दुख्नेलाई, घुँडा दुख्नेलाई एकदम राम्रो फाइदा हुन्छ। त्यसमा ज्वानो मेथी मिसाउने, अनि यो यसको तेल निकाल्ने, अनि त्यहाँबाट पकाउने, एउटा अर्को एउटा हात जोड्ने भन्ने हुन्छ, त्यसलाई पनि अलिकति मिसाउने, अनि पकाउने अनि त्यहाँबाट लाउने।
हजुर हजुर। ए हात जोड्ने भनेको अस्ति हामीले त्यो लहरा निकाल्दै थियौँ नि।
आँखले।
हजुर, ए आँखले। हजुर हजुर।
त्यसैको यो हेर्नु न कस्तो राम्रो फलेको छ।
यसको अब हजुरले ठ्याकठ्याकी सरसर्ती भनिदिनु त यसको फाइदाहरू, विशेषताहरू, गुणहरू।
यसको फाइदा भनेको घुँडा दुखेकोलाई लाउन काम दियो, पैताला दुख्नेलाई काम दियो, भाँचेको मर्केको ठाउँलाई काम दियो, सबै थोकलाई मालिस तेल हुन्छ क्या।
हजुर हजुर
यो सबै थोक मिसाएर ट्याक्क बनाएपछि मालिस तेल।
हजुर
मालिस तेल हामी किनेर लायो भन्दा राम्रो मालिस तेल बनिन्छ।
हजुर
अनि मजाले लाउने हो, भाँचेको ठाउँमा मर्केको ठाउँमा पनि लाउन मिल्यो, सबै ठाउँमा लाउन मिल्छ।
हजुर
ढाड कम्मरमा दुख्यो भने लाउन मिल्यो, खुट्टा पैताला दुख्यो भने मजाले मालिस गर्न मिल्यो, अनि घुँडामा लाउन मिल्यो, यो सबै थोकमा लाउन मिल्छ है।
हजुर
यो एकदम राम्रो तेल हो, हजुरहरूले विचार गर्नु होला।
हजुर हजुर।
यी फल पनि देखाएँ मैले, बोट पनि देखाएँ।
यसको तेल निकाल्ने तरिका चाहिँ आमा तोरीको तेल निकाले जस्तो हो कि होइन?
त्यस्तै हो, त्यस्तै। त्यसरी नै कोलमा लगाएर पिसेर ल्याउँदा नि भयो। थोरै छ भने यसलाई कुटेर अनि खाना तेलमा मिसाएर पकाउँदा पनि भयो।
आमा एकचोटि देखाइदिनु त यसको बोट कस्तो रहेछ अनि फल कस्तो हुँदो रहेछ आमा?
कस्तो राम्रो बोट छ ए बोट ए फल यस्तो हुन्छ है फल।
ल हेर्नुहोस् है त साथीहरू, फल अरन्डीको फल यस्तो हुँदो रहेछ।
ए दाना पनि देखाएको छु है मैले, यसको दाना।
अनि तेल लगाउने मालिस गर्ने तरिका आमाले बताउनु भएको छ, त्यो अनुसार गर्नु होला।
सबै थोक यसले काम दिन्छ। हप्ता 10 दिन लाउनु होला अनि मलाई फेरि मेसेज गर्नु होला, मजाले बनाएर लाउनु होला।
यसको नि आमा, अनि यसको बिरुवा चाहिँ कहाँ पाइन्छ?
बिरुवा हामीसँग पनि पाइन्छ, पाइन्छ।
बिरुवा पाइन्छ?
यसो खोला नालामा गयो भने पनि पाइन्छ, अब पाइएन भने आउनु होला, हामीसँग पनि पाइन्छ बिरुवा, हामी पनि उपलब्ध गराउन सक्छौँ।
ढ्याङ्ग्रे सल्लाह हेर्नुहोस्, तपाईँहरूको ब्रेन ट्युमर क्यान्सर भएको चाहिँ यसको यो पत्ता र यसको बोक्रा तपाईँहरूले कमसेकम 65 मिनट चाहिँ उमाल्नुपर्छ। एकदमै गुजु उमालेर चाहिँ एक महिनासम्म खाएपछि तपाईँहरूले यो ढ्याङ्ग्रे सल्लाहले चाहिँ तपाईँहरूको त्यो ट्युमर क्यान्सर भन्छ नि, त्यस्तो दबाईहरूको चाहिँ, त्यस्तो बिमारको चाहिँ दबाई यो है। यसको नाम सम्झिराख्नुहोस्, ढ्याङ्ग्रे सल्लाह भन्छ। यसको नाम चाहिँ काली गेडी भन्छ।
काली
हेर्नुहोस्, यो चाहिँ नि यसरी दुई दुईवटा खानुहोस्, तपाईँहरूको लिभर कुहिएको भित्र अब कतिवटा सडेको पडेको हुन्छ नि, त्यो चाहिँ एकदमै 15 दिनमा यो दुई दुईवटा खानुहोस्, सट्टै त्यो चाहिँ फ्याँकिदिन्छ। हेर्नु, एकदम क्लियर हुन्छ भनौँ न, त्यो आन्द्राहरू फर्केर आउँछ।
लिभर फर्केर आउँछ। अच्छा, कसरी खाने ल?
यो खमै यसरी थुप्रो भइसक्यो मैले खाएको।
खै देखाउनु। के भन्छ अरे यसलाई?
काली।
कालीगेडी।
आज हामी यहाँ बुटोलमा यति अमृत जुस बनाएर खाँदैछौँ हजुरहरू। अब हजुरहरू खालि समस्याको कुरा गर्नुहुन्छ, समाधान प्रकृतिमा कति धेरै छ। ल हेर्नु त, यो मेवाको पत्ता यति अमृत हो जसको चाहिँ रगत शरीरबाट बगेर गइरहेछ, दिशाबाट पिसाबबाट महिलाहरूको बढी जान्छ, त्यसको लागि पनि रामबाण हो। डेङ्गु भन्ने त्यो अपराधी रोगको लागि पनि यो कत्रो अमृत हो। अब यो एभोकाडोको पत्ता, अब यसमा चिल्लोको मात्रा कति धेरै छ। यहाँ हेर्नुहोस्, यो अम्बाको पत्ता, यो पिपलको पत्ता। अब यसको फाइदा त हजुरहरूले गुगलमा खोज्नु होला। पिपलको पत्ता हेर्नु त, पुनर्नवा। मैले हिजो चाहिँ कडी पत्ता देखाएको, एकजना शुभचिन्तकले, सेवाग्राहीले त्यो कडी पत्ता होइन दिदी भन्नुभयो। मैले नचिने त देखाउँदिनँ हजुरहरूलाई, अब गाडी कुदिहाल्ने भएकोले मैले चाहिँ नजिकबाट देखाइनँ, मैले आफूले पनि खाएँ। यहाँ बहिनीले कडी पत्ता यसरी राखिराख्नु भएको रहेछ। अब यसमा यो पिपलको पत्ता भइहाल्यो, यो दुधे झार भयो, अनि यो चाहिँ पुदिना भयो, यो दुबो भयो। सबभन्दा अमृत यहाँ चाहिँ पानको पत्ता रहेछ। अनि यो चाहिँ बेसारको पत्ता भयो, यो चरी अमिलो भयो, यो आँप र अम्बाको पत्ताहरू भयो। भए जति सबै बहिनीले टिपेर लिएर आउनुभएछ। यसरी हप्तामा 3 दिन यस्तो खाने, 3 दिन अर्को खाने, 3 दिन अर्को खाने गर्यो भने यो धरतीमा यति धेरै अमृत छ। अब यसको अगाडि त के कुनै समस्याहरू रहन्छ होला र? अब बिहान 7 बज्न आँट्यो, 7 बजे टक्क यसरी जुस बनाएर खानुहोस्। कहिले यस्तो सिजनको पहेँलो जुस, कहिले अनारको रातो जुस, कहिले यस्ता हरियो जुस। नहुनेहरूले हामीले जमरा अथवा यो मोरिङ्गाको जुस दिएको छौँ, त्यो पनि खानुहोस्, त्यो पनि चाहिन्छ, मिलाएर खानुहोला। सम्पूर्णमा वैदिक नमस्ते। ल काट्नु त बहिनी।
यदि तपाईहरू कसैलाई पनि पहेँलो जन्डिस भएको छ भने है, पहेँलो जन्डिस भएर एकदमै तपाईलाई जति नै दबाई पानी गर्दा पनि ठिक भएको छैन है, र त्यस्तो स्थितिमा तपाईको नङहरू नै पहेँलो भइरहेको, छाला नै शरीर नै एकदमै पहेँलो, आँखा पहेँलो त्यस्तो भएको छ भने चिन्ता नगर्नुहोस्। यसलाई यो जुन पत्ता छ यो पत्तालाई यस्तो यो मुन्टा मुन्टा तपाईहरूले टिप्नुहोस्। यसरी यो मुन्टा मुन्टा टिप्दा पनि हुन्छ, पत्ता टिप्दा पनि हुन्छ। त्यो टिपेर तपाईहरूले यसलाई मजाले उमाल्नुहोस् पानीमा, र पानीमा उमालेर त्यसको पानी तपाईहरूले ती बिमारीलाई दिनमा 3 पल्ट दिनुहोस्। तपाईहरूले 3 पल्ट दिनमा दिनुहोस्। त्यसले तपाईको जन्डिसलाई यसले एकदमै निदान गर्ने गर्दछ। एक नम्बरी दबाई हो यो। यसलाई हामी रहरीको दाल भन्ने गर्दछौँ र बोट यस्तो हुन्छ है, र तपाईले त्यसको दाल पनि खान सक्नुहुनेछ। तर तपाईले यसको पात अथवा यसको मुन्टालाई यसरी बोइल गरेर चाहिँ ती बिमारीलाई तपाईहरूले मजाले दिनमा 3 चोटि जस्तो दिनुभयो भने तपाईको यो पहेँलो जन्डिस भन्ने पहेँलो जन्डिस चाहिँ एकदमै निदान भएर जान्छ। एकदमै सजिलो उपाय छ, हाम्रै गाउँघरतिर यो पाइन्छ बोट। प्रयोग गर्नुहोस् अनि आयुर्वेदलाई सम्मान गर्नुहोस्। धन्यवाद।
यो चाहिँ पाखनबेत भन्छ कि, यसलाई चाहिँ हात घुँडा दुखेकोमा चाहिँ नि अब यसको पत्ता चाहिँ टिप्यो र चाहिँ रातो तोरीको तेलसँग चाहिँ आगोमा सेकाएर, अब ग्यासतिर आगो त कहाँ पाउने, ग्यासमा चाहिँ सेकाएर चाहिँ यसरी घुँडा चाहिँ नि सेक्नुपर्छ, ओह्रालो सेक्नुपर्छ है। हजुर, यो घुँडा दुख्ने कम्मर दुख्नेको चाहिँ एकदमै यो राम्रो हो यो पत्ताले चाहिँ, पाखनबेत यसको नाम।
के तपाईलाई शरीरमा काहीँ सुजन छ, सुन्निएको छ भने चिन्ता नगर्नुस्। यो कानेको झार लगभग यति नै झार मैले 12-13 वटा लिएको छु। हो, यो झारलाई मजाले पखाल्नुस्, कुट्नुस् र एक गिलास पानीमा उमाल्नुस्। आधा घटिसकेपछि अनि तपाईले यसलाई त्यो पानीसहित खानुस्। यसले सुजनलाई ट्वाक्कै ठिक गर्छ, चिन्ता नलिनु होला। यसको सब्जी बनाएर नि खान सक्नुहुन्छ।
छाडे रोग अथवा मिर्गीको रोग एकदमै भयानक रोग हो। यो रोगले गर्दाखेरि धेरैजना मान्छेहरू एकदमै पीडादायी मृत्यु भएको हामीले देखेका छौँ र यो रोगले मान्छेलाई मान्छेको कति बेला ज्यान लान्छ त्यो पत्तै हुँदैन। र यो रोग यस्तो डरलाग्दो हुन्छ, छाडे रोग लागेको, मिर्गी रोग लागेको मान्छेहरू एक्कासी लड्ने गर्दछ। लडेर दाँत बाँध्ने, दाँत किट्ने है, अनि उनीहरूलाई केही पनि चाल पाउँदैन, उनीहरूले केही थाहा पनि पाउँदैन। जिउ काम्ने र मुख बङ्गाउने, फिस निकाल्ने मुखबाट, र त्यसलाई हामी छाडे रोग भन्ने गर्दछौँ र एकदमै डरलाग्दो यो रोग हो। र यसलाई योबाट निजात पाउने आज हामी तपाईहरूलाई एकदमै जडीबुटी तपाईहरूलाई बताइरहेका छौँ। आयुर्वेदमा यसको एकदमै उपचार रहेको छ र यदि तपाईहरूलाई डक्टरी दबाईहरू गर्दा, विभिन्न किसिमको उपचारहरू गर्दा पनि छाडे रोग जाति भएको छैन भने, मिर्गीको रोग ठिक भएको छैन भने आज हामी तपाईहरूलाई यो एउटा जडीबुटी लिएर आएका छौँ। यसलाई हामी आँखको फुल भन्ने गर्दछौँ। आँख यो विशेष गरेर निलो कलरको पनि हुन्छ अनि सेतो कलरको पनि हुन्छ। विशेष गरेर यो निलो फुल चाहिँ भगवान शिवजीलाई चढाउने पनि गरिन्छ। र यसलाई कस्तो प्रकारले छाडे रोगको जुन रोग छ, जुन बिमार छ, त्यस बिमारमा चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि त्यो विधि तपाईहरूलाई बताइरहेको छौँ। र तपाईहरूले यो फुललाई लिनुहोस्, फुललाई टिप्नुहोस्, यो फुललाई सङ्ग्रह गर्नुहोस्, यो फुललाई है, फुललाई सङ्ग्रह गरेर यसलाई तपाईहरूले यसको यो आँखको फुललाई तपाईहरूले सङ्ग्रह गरेर तपाईहरूले यसलाई 72 घन्टासम्म पानीमा भिजाउनुहोस्। 72 घन्टासम्म पानीमा भिजाएपछि तपाईहरूले यसको 100 ग्राम, यसको यो फुलको 100 ग्रामलाई तपाईहरूले घाममा सुकाउनुहोस्। फुलको 100 ग्रामलाई तपाईहरूले घाममा सुकाउनुहोस् अनि घाममा सुकाएपछि यसको धुलो बनाउनुहोस्। तपाईहरूले यसको एकदमै धुलो बनाउनुहोस् र धुलो बनाइसकेपछि यसमा अरू दुईवटा कुराहरू मिसाउनुपर्छ तपाईहरूलाई, त्यो हामी बताइरहेका छौँ। यसमा सुकमेलको धुलो तपाईहरूले 50 ग्राम मिसाउनुहोस् है। पहिला यसको धुलो बनाउनुहोस्, 72 घन्टा तपाईहरूले पानीमा भिजाएर त्यसपछि सुकाएर 100 ग्राम यसको बनाउनुहोस्। अनि त्यसपछि तपाईहरूले त्यति गरिसकेपछि तपाईहरूले सुकमेलको धुलो अथवा छोटा अलैँचीको धुलो 50 ग्राम तपाईहरूले मिलाउनुहोस्। अनि धागो मिसिरी, एउटा धागो मिसिरी भन्ने दोकानमा तपाईहरूले जानुभयो भने पाइहाल्छ धागो मिसिरी भन्ने नै। धागो मिसिरी तपाईहरूले 50 ग्राम मिसाउनुहोस्। अनि मिसाएर तपाईहरूले यसको मिश्रण बनाउनुहोस्। मिश्रण बनाएर तपाईहरूले जुन धुलो, यसको जुन धुलो हुन्छ, तिनटाको मिश्रणको जुन धुलो छ, त्यो धुलोलाई तपाईहरूले बिमारीलाई बेलुकी अनि बिहानी पख, बिहानी अनि बेलुकी पख खाली पेटमा 1.5-1.5 ग्राम गरेर तपाईहरुले सधैँ दैनिक रूपमा तपाईहरुले दिनुहोस्। अनि यसरी बिस्तारो बिस्तारो तपाईहरुले दिनुभयो भने एक महिनासम्म तपाईहरुले दिएपछि तपाईहरुले ती बिमारीलाई याद गर्नुहोस्। तपाईहरुले ती बिमारीलाई है बिस्तारो बिस्तारो गर्दै त्यो जुन मिर्गीको रोग छ त्यो मिर्गीको रोगबाट उसले छुटकारा पाउँदै जान्छ, बिमारीले छुटकारा पाउँदै जान्छ। र यस्तो छ, यसमा अद्भुत शक्ति छ। यो आँकको फुलमा तपाईहरुले यसलाई प्रयोग गर्नु जान्यो भने विष हुन्छ, जान्यो भने औषधि हुन्छ, प्रयोग गर्नु जानेन भने यो विष पनि हुनसक्छ। र त्यही कारणले गर्दाखेरि यसलाई, यो फुललाई तपाईहरुले यसरी प्रयोग गर्नुभयो भने तपाईको जुन मिर्गी जस्तो भयानक रोग छ, जुन यो डरलाग्दो यो रोग छ, त्यो रोगबाट तपाईहरुले अवश्य नै निजात पाउनुहुनेछ। र यस विषयमा अझै पनि अधिक जानकारी लिन चाहनुहुन्छ भने हामी तपाईहरुलाई हाम्रो आयुर्वेदिक चिकित्सकको नम्बर पनि तपाईहरुलाई दिइरहेको छौँ र तपाईहरुले उक्त नम्बरमा सम्पर्क गर्नुहोला। अनि यो मिर्गी जस्तो डरलाग्दो यो रोगबाट तपाईहरुले सधैँभरिको निम्ति निजात पाउनुहोस्। भिडियोलाई जनचेतनाको निम्ति प्रचुर मात्रामा सेयर गरिदिनु होला। अहिलेलाई हामी बिदा लिँदछौँ। धन्यवाद।
यो चाहिँ कालको पनि महाकाल हो। एक नम्बर तपाईँको शरीरमा कुटेको, ओरेको, ठोकेको, कुमदेखि पैतालासम्म दुखेकोहरू टाकटुक यसले चाहिँ एकदमै एकैतालमा चट्टै नै जाति बनाइदिन्छ। कसम चाहिँ खानु नहुने कुरो हो, कसम चाहिँ म खाँदिनँ, चट्टै नै हुन्छ। तपाईँहरूलाई पनि चट्टै हुन्छ, निको हुनु इच्छा छ भने चाहिँ आइहाल्नुहोस्। यति नै छ है मेरो तपाईँ। यसले चाहिँ तपाईँको यो कुर्कुच्चा दुख्ने, घाँड दुख्ने, पैताला दुख्ने, ढाड कम्बर कुटेको ओरेको ठोकेको सबै जाति हुने दबाई हो। दुखेको ठाउँमा चाहिँ एकपल्ट यसको यो पातै घोटेर लगायो भने पनि, बोटै घोटेर लगायो भने पनि, जरै घोटेर लगायो भने पनि एकदम तपाईँको उहिले उहिलेदेखिको दुखेकोहरू सबै नै जाति हुन्छ। यो चाहिँ अब त्यस्तो एउटा बिरुवाको बोट हो, यो कालो चितु भनिन्छ यसलाई।
कालो चितु।
कालो चितु हाम्रो पहाडमा पाइने यो औषधि होइन, यो चाहिँ मधेस खण्डको जङ्गलतिर हुन्छ होला, तर हाम्रोतिर चाहिँ यो जङ्गलमा चाहिँ कहिले पनि पाइँदैन,
पहाडमा पाइँदैन, समतलमा पाइन्छ।
समतलमा पाइन्छ। यो चाहिँ मैले जोगाड गरेर राखेको हो कालो चितु, अरू जग्गा कहीँ कहीँ पाइँदैन यस्तो।
राखेको कालो चितु,
यो एकदमै डरलाग्दो नै अब चितु छ, कालो चितु महाकाल।
कालहरूको महाकाल।
दुख्ने ओर्ने सबै उहिले उहिलेदेखिको 40 वर्ष 50 वर्ष भएको पनि यसले निको गर्छ।
हेर्नुहोस् साथी, यो चाहिँ सिउडी, हाम्रा घर गाउँमा भएको सिउडी। पहिला पहिला हामी साना सानै हुँदाखेरि यो सिउडी चाहिँ हामी बिगार पऱ्यो भने, पेट दुख्यो भने, होइन घाँटी दुख्यो भने यो सिउडीको भित्रको यो डन्ठो हामी यसरी चिरेर अनि अमिलो हालेर अनि हामी खान्थ्यौँ। अनि यसले तपाईँको त्यसको पनि औषधि हुन्छ। यो दाँतको चाहिँ यसलाई यो भाँच्नुपर्छ यसरी यसरी, यो साह्रो छ यसरी यहाँ यस्तो आउँछ चोप। यो चोप चाहिँ एउटा केहीमा हालेर ठ्याक्क दाँतमा हालिदिनु भने चट्टै किराको चाहिँ एकदम महा औषधि हो, साह्रै राम्रो औषधि हो। तर यसको चोप अन्त चाहिँ लाउनु हुँदैन, दाँत जहाँ खाएको छ ती मात्रै लाउनुपर्छ। अन्त लगाइदियो भने चाहिँ अन्त पास्छ, रुवामा हालेर लाउनुपर्छ।
रुवामा हालेर लाउँदा भयो।
अन्त हाल्यो भने चाहिँ पास्छ नि, फेरि सबै यो पासिदिन्छ। नासको एकदम पेट दुखेर भात खानु मन लागेन, भोक लागेन भने यसलाई एकदम ताछेर भित्रको बाहिरको बोक्रो फालेर भित्रको गुदी मजाले खानुभयो भने नास पनि यसले निको हुन्छ, पेट दुख्ने निको हुन्छ। अनि यसको भित्रको यसलाई पिसेर मजाले कुटेर यसो शरीरमा यसरी लाउनु भयो भने यसको पनि दबाई हुन्छ। यो एकदम राम्रो औषधि हो। औषधि गुण हेर्दाखेरि काँडो केही न कामको छ, तर औषधि नै औषधि भएको गुण भएको यो काँडोलाई यसरी नै हजुरहरूले लाउनुहोला, आफ्ना घर गाउँका औषधिलाई चिन्नुहोला। यसरी चिन्ने गरी हामीले देखाएको छ, हजुरहरूले चिन्नुहुन्छ। यसरी पिटिक्क भाँचिदिनु होला है, यी भाँचेपछि आइहाल्छ है। अनि यसरी लगाइदिनु होला, यसरी यसरी आउँछ, चोप आउँछ, दुध आउँछ। यो दुध दाँतमा लाउनु होला, एकैछिनमा एकदम हल हुन्छ, सन्चो हुन्छ, राम्रो हुन्छ। यसले एकदम राम्रो औषधि हेर्नु होला। यस्तै यस्तै औषधिहरू हामी ल्याउँदैछौँ, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेर भनिन्छ नि है। यसलाई भनिन्छ, कसैले भन्छन् यसलाई ठुलो अगेरी है, कसैले भन्छन् चुल्यासी। र यो चाहिँ हामीलाई एकदमै काम लाग्ने जडीबुटी हो। जब तपाईँको पेट फुलिन्छ, तपाईँलाई ग्यास हुन्छ है, तपाईँलाई कुनै खाना खान मन पर्दैन है, तपाईँको एकदमै पेट फुलेर तपाईँलाई गाह्रो भइरहेको छ है, तपाईँले एकदमै ट्याब्लेट, ग्यासको ट्याब्लेट खानुपर्ने हुन्छ र त्यो ट्याब्लेट खाँदाखेरि तपाईँलाई एकदमै स्टोन हुन्छ है। तपाईँले यो पहाडमा पाउने है यो ठुलो कालो अँगेरी अर्थात् यसलाई चुनाइसी पनि भन्छन्। तपाईँले यसको फुललाई पनि खान सक्नुहुन्छ, यसको पत्तालाई पनि खान सक्नुहुन्छ, यसको डाँक्लालाई पनि खान सक्नुहुन्छ, यसको जरालाई पनि खान सक्नुहुन्छ है। यो चाहिँ पहाडमा पाइन्छ। यो चाहिँ ग्यास्ट्रिकको एकदमै ठुलो दबाई हो र तपाईँले यसलाई सुकाएर तपाईँले यसलाई चियापत्ती जस्तो धुलो बनाएर राख्न पनि सक्नुहुन्छ। यसको चिया पनि बनाएर तपाईँले पिउन सक्नुहुन्छ। यो चाहिँ यति राम्रो दबाई हो र त्यसैले भनिन्छ नि है, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेर।
हजुर,
यो पिपलको फेदमुनि बस्नु भएको छ, के कारणले होला?
यो पिपल एकदम ठुलो औषधि मूल्य रुख हो। यसरी पिपलको रुखमा यसरी गएर यसरी गएर यसरी अँगालो मारेर, यसरी पिपललाई अँगालो मारेर 10 मिनट जति बस्न सक्यो भने रोगहरू धेरै निर्मूल हुन्छ। आफूभित्र भएको रोगहरू मान्छेले पानी चढाउने मात्रै भनेर भन्छन् पिपललाई। पिपल एकदम ठुलो औषधि गुण भएका पिपल हुने। अनि यी यता पत्ता पनि हुन्छ।
हजुर।
यी पत्तालाई मजाले चबाएर खान सक्यो, यसरी चबाएर खान सक्यो भने ठुला ठुला रोगहरू निको हुन्छ।
हजुर। जस्तो कि?
यसरी
जस्तो कि किडनी?
किडनीलाई, लिभरलाई, मुटुलाई एकदम राम्रो काम गर्छ यो पिपलले।
हजुर।
यसरी चबाएर खाँदा पनि हुन्छ, यसरी जुस बनाएर खाँदा पनि हुन्छ। यसरी अँगालो मार्ने 10 मिनट दिनै आएर पिपलको फेदमा यसरी धेरै ठुलो रोग लाग्ने मान्छेलाई धेरै समस्या समाधान हुन्छ यो पिपलले। यहाँ माथि अमृता पनि रहेछ नि, गुर्जो कस्तो राम्रो पिपलमा लागेको गुर्जो हेर्नु त। यहीँ माथि अमृता पनि
ज्येष्ठले खान्छ, भोलि शनिबार मात्रै छुने हो।
अनि यस्तो राम्रो हेर्नु है पिपल कस्तो राम्रो। यो गुर्जो पनि यस्तो आएको छ, यो पनि अमृता। यही यस्तै राम्रा राम्रा भिडियोहरू हामी हाल्दै गर्छौँ, हजुरहरूले हेर्दै गर्नुहोला। एकदम राम्रो है, हजुरहरूले मजाले हेर्नुहोला।
पाइल्सका रोगीहरूले 4-5 वटा कुरा बार्नुपर्ने हुन्छ जबसम्म तपाईँको पाइल्स जाति हुँदैन है। पहिलो कुरा हो रम रक्सी खानुहुन्छ भने तपाईँले त्यसलाई त्यागिदिनुहोस्। दोस्रो कुरा हो अदुवा, त्यहाँदेखि तपाईँले मरिच अनि तपाईँहरूले मासु मांस खानुहुन्छ भने एकदमै जबसम्म तपाईँको पाइल्स जाति हुँदैन तबसम्मलाई त्यो जतिवटा कुरा छ त्यसलाई एकदमै त्यागिदिनुहोस्। र यो एउटा पहाडमा पाउने है एक प्रजातिको उनी हो। यसलाई गाईखोरे भनेर है प्रचलित नामले चिनिन्छ है। यो गाईखोरे किन भनेको भन्दाखेरि यसको यो जुन हुन्छ यहाँ हेर्नुहोस् है तपाईँहरूले, एकदमै गाईको खुर जस्तो भएकाले, यहाँ हेर्नुहोस् यी गाईको खुर जस्तो भएकाले यसलाई गाईखोरे भनिन्छ। यो चाहिँ पाइल्सको सबैभन्दा ठुलो एक नम्बर औषधि है। यो पहाडमा कता कता मात्रै पाइन्छ, यो एक नम्बर औषधि हो। र अब यसलाई तपाईँहरूले कसरी खाने, यो पाइल्समा कसरी यसलाई खाने भन्दाखेरि तपाईँहरूले है यो जुन तपाईँहरूले पहाडमा पाउनुहुन्छ तपाईँले खोजेर ल्याउनुहोस् है। त्यहाँदेखि तपाईँहरूले यसलाई तासेर है, यसलाई तासेर यसरी मजाले तास्नुहोस्, यसरी एकदम पाइल्सको तितो तितो टाइपको हुन्छ। र तपाईँहरूले के गर्नुहोस् भने यो तपाईँले पाउनुभयो भने है एउटाले तपाईँलाई धेरै पुग्छ र यसलाई तपाईँले मजाले तासेर है सफा गरेर तासेर मजाले पिस पिस बनाएर धुनुहोस्, त्यहाँदेखि सुकाउनुहोस् र त्यहाँदेखि यसको पेस्ट बनाएर खाँदा पनि भयो। नभए यस्तै चाना है दिनमा नियमित रूपले दिनमा बिहान एकपल्ट, दिउँसो एकपल्ट, बेलुका एकपल्ट गरेर 15 दिन खानुभयो भने तपाईँको पाइल्स एकदमै तपाईँको जुन टोयलेट गर्दा ब्लड जान्छ है, तपाईँको मासुको लुम्सोहरू निस्किनेछ भने तपाईँको पाइल्स मजाले यसले जाति पार्न सक्छ है। र यसको यहाँ उन्यु चाहिँ अब यति बेला सानो भएकोले है म देखाउनु तपाईँहरूलाई अलिक मिलेन है। यो कलिलोमा है यसको यो एक प्रजातिको उनी हो र यसलाई यो अब प्राय निगुरो जस्तो हो, यसको सब्जी पनि खान मिल्छ है, एकदमै ठुलो दबाई हो। र तपाईँहरूले यहाँ देखिहाल्नु भयो यो पहाडमा पाइन्छ, नाम हो गाईखुरे है तपाईँहरूलाई। अनि यो भिडियो हेरिसकेपछि सबैसम्म पुगोस्, सबैलाई काम लागोस्।
साथीहरू, यो चाहिँ अबिजालो। यो अबिजालाको धेरै फाइदा छ। यो पहिला पहिला हाम्रा बाजेहरूले चाहिँ हामीले पनि खायौँ त्यतिखेर। अहिले चाहिँ अब यो जडीबुटीलाई मान्छेले गनेका छैनन्। यो जडीबुटी ग्यास्ट्रिक धेरै दुखेको बेला धानको चामल हालेर यसलाई पिसेर रोटी बनाएर खान्थ्यौँ हामी पहिला पहिला, ग्यास्ट्रिकको दबाई हुन्छ भन्दै। यो मजाले पिसेर खाँदाखेरि औषधि हुन्थ्यो। अनि बच्चाहरूले हरियो छेरे बिरामी भए भने पनि हामी यो अबिजालालाई मजाले कुटेर बच्चाहरूलाई खुवाउने गर्थ्यौँ। यो टाउको धेरै दुख्यो भने अबिजालो मजाले कुटेर हामी दल्ने गर्थ्यौँ। अनि एक पाटो टाउको दुख्ने अदा हुनेलाई यो अबिजालो सरक्क अलिकति थोरै मार्ने 4-5 पत्ता, अनि नाकमा एक थोपो हालिदियो भने अधा सन्चो हुन्छ। यो एकदम अचुक जडीबुटी हो यो अबिजालो। हजुरहरूले चिन्नु भएको छ कि छैन हेर्नुहोला। अबिजालो हाम्रा घर गाउँमा जति प्रशस्त रूपमा पाउँछ। यो पहिला पहिला हाम्रा बाउ बुढाबाउको पालामा चाहिँ हामी यो अबिजालोको हामी रोटी हालेर खान्थ्यौँ। धानको पिठोमा मिसाएर ग्यास्ट्रिक दुख्दाखेरि यो अबिजालाको रोटी खान्थ्यौँ। अहिले चाहिँ अनि बच्चा बच्चीलाई हरियो छेरे भने यो औषधि खुवाउँथ्यौँ हामी। यो अहिले डाक्टरको दबाई खुवाएकाले यो जडीबुटी सबै हामीले बिर्सिसकेका छौँ। हामी फेरि यो जडीबुटीतिर फर्क्यौँ भन्दै दुई वचन मैले यहीँ सकेँ। धन्यवाद।
झाडु मधेसमा कति धेरै पाइन्छ थाहा छ? के गर्छ हजुरहरूलाई झाडुले के गर्छ भन्ने कुरा थाहा छ? जसरी झाडुले आँगनको हाम्रो यो अगाडिको भाग छ नि, पेटीको फोहोर सोरेर निकाल्छ नि, त्यसरी नै पित्तको पत्थरिया, किडनीको पत्थरिया सोरेर निकाल्ने धरतीको अमृत अर्को भनेको झाडु। यसको यो पत्ताहरू चाहिँ हजुरहरूले घन्टी फुलसँग मिलाएर अनि त्यस पछाडि यो लज्जावती काँडाको जरासँग मिलाएर यो झाडुको पत्ताहरू, लज्जावती काँडाको जरा अनि त्यस पछाडि हजुरले घन्टी फुल, यो तीनवटा मिलाएर पत्थरिया हुनेहरूले बिहान अरू भोजन सँगसँगै मिलाउँदै यो खानुभयो भने पत्थरियाको लागि यो रामबाण औषधि झाडु। यो कडी पत्ता देखाएँ त, यी कडी पत्ता कति छ यहाँ बोट कडी पत्ताको, यस्तो यस्तो हुन्छ यसको बोट, हेर्नु त यी कडी पत्ताको बोट ल हेर्नुहोस्। यो पारिजात जसमा प्रकृतिले यति धेरै चिल्लो कुरा दिनुभएको छ, जुन हाम्रो यो जोड्नीको सकिएको चिल्लोलाई पुनः चिल्लो फर्काइदिने शक्ति पारिजातमा छ। पारिजातको पत्तामा त्यति ठुलो शक्ति छ, के छैन यो प्रकृतिमा। अब यो झाडुको कसरी हाम्रो पुर्खाहरूले आँगन पेटीहरू बढार्नलाई प्रयोग गर्नुहुन्थ्यो, अब भित्रको अङ्गको फोहोर बढार्ने काम पनि गर्छ। हस्।
बेसार हाल्न नमिल्ने तरकारीहरू है, साग, लौका, इस्कुस, घिरौला, मुन्टा, फर्सी यस्ता विभिन्न हरियो तरकारीहरू हुन्छन् नि, यस्ता तरकारीहरूमा बेसार हाल्न मिल्दैन। सागमा त झन् हाल्नै मिल्दैन। आयुर्वेदका ठुल्ठुला विज्ञहरूले के भन्नुभएको छ भने नि, बेसार हाल्यो भने, सागमा बेसार हाल्यो भने चाहिँ सिधै किडनीमा असर गर्छ भनेर भन्नुभएको छ। म चाहिँ आयुर्वेदमा एकदमै विश्वास राख्ने हुनाले कहिल्यै पनि हाल्दिनँ।
यो जब मान्छेलाई एकदमै निन्द्रा लाग्दैन नि, एकदमै निन्द्रा ठ्याक्कै लाग्दैन, मान्छे छटपटिरहन्छ नि, त्यस्तो मान्छेले चाहिँ यो खानुपर्छ। यो खाएपछि चाहिँ कुम्भकर्ण के सुत्छ त्योभन्दा पनि ज्यादा सुत्ने हुन्छ यो मान्छे यो खाएपछि चाहिँ। यो चाहिँ मेरो प्र्याक्टिकल, यो चाहिँ मलाई पनि त्यस्तै खालको एउटा अवस्था थियो एक समयमा।
हजुर, के हो न?
र यो मैले तपाईँको 2005मा यो जर्मनबाट मगाएको मैले हो। यो फर्स्टमा जापानको, तर भाया जर्मन दिल्ली भएर आएको यो तपाईँको स्पिड पोस्ट भएर मेरोमा कोरियर गरेर मेरोमा पठाएको हो। त्यो कारणले गर्दा मैले 2009देखि चाहिँ मैले 5देखि चाहिँ उ गरेर 9देखि चाहिँ बाहिर मैले यो सप्लाई गर्नु थालेँ। 2005मा चाहिँ मैले यो प्लान्टेसन गरेर सबै प्रायः त्यस्तो उयोहरूलाई चाहिँ मैले यहाँबाट अब अमेरिकासम्म गयो यो।
अच्छा, नाम चाहिँ भन्नुहोस् यसको।
Japanese ginger.
Japanese ginger, Japanese अदुवा।
Ginger, Japanese अदुवा।
मृगौलाका पथरीलाई ध्वस्त पारेर तपाईँको पिसाबबाट चाहिँ टुक्रा टुक्रा पारेर निकाल्ने। हेर्नुहोस्, यो देख्नुहुँदैछ डाँठ। यो डाँठको तपाईँले प्रतिदिन एक एक चम्ची पाउडर बनाएर खानु, तपाईँको किडनी स्टोन चट हुन्छ। यो हो पाखनबेद।
यसको पातले पनि काम गर्छ। पातले भन्दा बेसी चाहिँ तपाईँको कडा चाहिँ जराको बोक्राको क्वाँत हो, पेस्ट हो।
पेस्ट
यो मैले त्यसरी बनाएर लाउँदैछु। सबैजना संसारको मान्छेहरू जाति हुँदैछ।
के भन्नुभयो यो चाहिँ?
यो चाहिँ कालो चितु।
कालो चितु दग्दीको चाहिँ सर्वनाश, महाकाल औषधि,
दग्दीको चाहिँ सर्वनाश गर्ने महाकाल हो। हजुर, यसको चाहिँ म चाहिँ तपाईँको मेरो चाहिँ यो चाहिँ भगवान् हो, भगवान् हो यो चाहिँ मेरो भगवान्।
भगवान हो।